हेभेनली प्लेग्राउन्ड्समा अनि यस लाइभ भिडियोमा जति पनि जोइन हुनुभएको छ अनि समस्त प्रियजनहरू विश्वव्यापी ठाउँमा जति प्रिय प्रभुका छोराछोरीहरूले यो प्रत्यक्ष प्रसारणबाट हेर्नुभएको छ अनि सुन्नुहुनेछ अनि उहाँहरूलाई पनि यहाँ आउनुभएका मेरा सम्पूर्ण प्रियजनहरूलाई मेरो प्रेमी जयमसीह। आज फेरि पनि प्रभुको दासहरूले भन्नुभए अनुसार है यो क्षेत्रले हजुरहरूको सामुमा यो क्षेत्र एकदम नै त्यस्तो प्रभुको सामुमा आफ्नो जीवनमा एकदम नै है त्यस्तो गवाईमा बनेको कारणले होइन, किनभने है प्रभुले दिनुभएको आज्ञा अनुसारमा प्रभुको दासहरूले दिनुभएको सल्लाह अनुसारमा यसरी यो क्षेत्र दुर्बल अवस्थामा उभिएको छु। सबैले प्रार्थना गरिदिनु होला। हुन्छ, पहिला हामी केही वचनहरू पढेर त्यसपछि मैले आफ्नो जीवन गवाईलाई सुरु गर्नेछु। हुन्छ, हामी रोमीको 8 अध्याय, रोमी 8 अध्याय कसैले 8 अध्यायको कसैले 28 अनि 29 अनि 30 पदलाई यहाँबाट पनि पढिदिन सक्नुहुन्छ।
अनि हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूका बीचमा जेठा हुन्। अनि जसलाई उहाँले पहिले ठहराउनु भयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो, उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो, उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो।
धन्यवाद। हामी प्रभुसँग मलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। प्रेमी विश्वासयोग्य अति उच्च सिंहासनमा विराजमान हुनुभएका मेरा हृदयका राजा, स्वर्ग अनि पृथ्वीका मालिक, हजुर कहिले पनि फेरबदल नहुनुहुने जीवित प्रेमी प्रभु, हजुरको बढाइ, हजुरको महिमा र प्रशंसा यस क्षुद्रले नगरी सक्दिनँ। हे प्रभु, हजुरले बचाएको दिनदेखि यस घडीसम्म आफ्नो निगाहमा यो क्षुद्र दुर्बल अनि कमजोर अवस्थामा भए तापनि हे प्रभु हजुरले सम्हाल्दै डोराउँदै यस घडीसम्म ल्याउनु भएको छ। धन्यवाद दिन्छौँ प्रभुजी। यो सुन्दर समय प्रभुले दिनुभयो, यो क्षुद्रले सोचेको थिएन, जानेको थिएन। सर्वप्रथम त प्रभु आज यो क्षुद्रलाई आज अनन्तको प्रेमले प्रेम गर्नुभयो। यो क्षुद्र एउटा बहानामा यो संसारमा अल्झिएको थिएँ, अवस्थामा थिएँ, पापको दशामा म हिँडेको थिएँ प्रभु, त्यो नरकलाई रोजिसकेको थिएँ प्रभु। तर मलाई यति धेरै प्रेम गरिकन हजुरले यो समय सौभाग्य अनि त्यतिखेरको समय दिइकन आफ्नो बहुमूल्य पवित्र रगतले मेरो पापहरूलाई प्रभु धोइदिनु भयो, शुद्ध अनि पवित्र पार्नु भएको कारण हे प्रभु जीवनको पुस्तकमा मेरो नाउँलाई लेखिदिनु भएको कारण यो सौभाग्य मैले पाएँ प्रभु। यो प्रेमको निम्ति हजुरलाई धन्यवाद दिन्छु प्रभु। फेरि पनि प्रभुजी अब जति आफ्नो छोराछोरीहरूले प्रभु आज इच्छा राख्नुभएको अनुसार प्रभु आफ्नो दासहरूलाई पनि प्रभु दिनुभएको सल्लाह अनुसार प्रभु अब जुन आज्ञालाई पालन गर्ने क्षुद्रले गरेको छु प्रभु, आज तपाईँ प्रभुले आज जति हेभेनली प्लेग्राउन्ड्समा जति यस लाइभ भिडियोबाट जति छोराछोरीहरू जोइन हुनुभएको छ, जोडिनु भएको छ अनि विश्वव्यापी जग्गामा आफ्ना प्रियजनहरूले यस अवस्थामा लकडाउनको अवस्थामा भए तापनि प्रभु आज सम्हालिकन प्रभुजी आज आफ्नो वचन अनि विभिन्न कुराहरूबाट अगाडिका दिनमा हेरिराख्नु भएको छ, सुन्नुभएको छ। र प्रभुजी फेरि पनि यो गवाईमा प्रभुजी आज सुन्दर समय दिनुभएको छ, दिने यो मौका दिनुभएको छ। जानेर सुनेर आज क्षुद्रले कति अवस्थामा योग्य भएर होइन प्रभु, आज हजुरको चरणमा छु प्रभु, दुर्बल छु, रित्तो छु, त्यसै कारण धन्यवाद दिन्छु यो सुन्दर समय दिनुभएको लागि प्रभुजी। अब स्तुतिबाट पनि जो बोलिसक्नुभयो प्रभु, अब जति वचन आफ्नो छोराछोरीहरूको सामुमा प्रभुजी आज पस्किनु परेको छ प्रभुजी, हजुरले माथिबाट लुका 12:12 अनुसार सहायता गर्नुहोस्, प्रेरणा ढाडस र उत्साहको कारण होस् प्रभु। प्रार्थना छ यो क्षुद्र दुर्बललाई हजुरले सहायता गरिकन मलाई कसरी बचाउनु भयो, म कसरी यो संसारमा हिँडेको थिएँ प्रभु, आज रित्तिएको अवस्था मेरो थियो, जिउने आशामा म थिएन, शान्ति थिएन, अशान्तिले म हिँडेको थिएँ प्रभु। तर पनि रोमी 8:26 अनुसार मेरो जीवनमा भलाइ गरिकन समय मलाई दिइकन यो समय आफ्नो छोराछोरीहरूको सामु मेरा प्रभुको चरणमा रही प्रभु आज यस साक्षीलाई, यस गवाईलाई आज दिने अवसर दिनुभएको छ, धन्यवाद दिन्छौँ प्रभु। हजुरको सहायताको निम्ति प्रभुजी आज क्षुद्रलाई हजुरले सहायता गर्नुहोस् र सम्पूर्ण आफ्नो प्रियजनहरूको पनि सुधि लिनुहोस् प्रभु, प्रार्थना छ। अब हजुरको चरणमा हामीलाई यो क्षुद्रलाई सुम्पिँदै प्रार्थनालाई प्रभु येशू मसीहको महिमित र उच्च नाममा टक्राउँछु पिता, सुनेर स्वर्गमा ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। मलाई आशा छ सबैले प्रार्थना गरिदिनु भएको छ भन्ने। अब मैले कसरी प्रभुलाई है, कसरी प्रभुलाई मैले पाएँ, मेरो जीवनको अवस्था कस्तो थियो अनि यो संसारमा म कसरी है अनि भड्किरहेको थिएँ, प्रभुदेखि म कसरी टाढा थिएँ है भन्ने कुरालाई हजुरहरूको सामुमा दुर्बल, म त्यस्तो योग्य भएर होइन, आफूलाई जब हेर्छु कति छोरीहरूले फोनबाट मलाई बताइराख्नु भएको थियो, भन्नुभएको थियो है, अनि सबैको गवाईहरू सुन्यौँ, अब हजुरको गवाई सुन्न बाँकी छ भनेर मैले प्रभुको दासलाई भनिनँ है।
अलिक उता त्यसमाथि अलिक देब्रे हातपट्टि अलिक उता जाऊ न, त्यहाँ देखिनु भएन।
मैले प्रार्थनामा राखेँ, छोरी है बहिनी मैले प्रत्यक्ष तिमीलाई बताउने छु। म त्यसरी भन्दाखेरि मलाई धेरै नै अप्ठ्यारो लाग्छ, किनकि म आफूलाई त्यो अवस्थामा देख्दिनँ भनिकन। फेरि पनि प्रभुको दासले मलाई भन्नुभयो, मैले प्रत्यक्ष प्रिय प्रभुको छोराछोरीहरूले जुन लेखेको कुरालाई मैले देखेँ अनि मैले त्यो कुरालाई प्रभुको दासको कुरालाई अनि प्रभुको प्रिय छोराछोरीहरूले प्रभुलाई जब हामीले पाउँछौँ उहाँहरूको प्रत्येकको जीवनको गवाही हुन्छ है। त्यसै कारणले मैले त्यो कुरालाई अनि मैले काट्न सकिनँ है। अनि त्यसपछि मैले प्रार्थनासहित प्रभुको सामुमा अनि हजुरहरूको सामुमा आएको छु है। प्रार्थना सबैले गरिदिनु भएको छ, मलाई विश्वास छ। दुर्बल कमजोर अवस्थामा उभिएको छु है। अब अगाडि पनि मैले अब आफ्नो कुराहरूलाई मैले अब सुरु गर्नेछु। मेरो बाबाको घर है, पहाड घर भनौँ, काभ्रे पलाञ्चोक, जो काठमाडौँदेखि उता काभ्रे पलाञ्चोकमा पर्छ। अनि मेरो आमाको माइती रानीपुर भन्ने जग्गामा है, गाउँमा। अनि मेरो बाबा अब थाहा छ त्यतिखेरमा है, सानो जागिर अथवा नौकरी थियो उहाँको, नौकरी नेपाल आर्मीमा है, त्यतिखेर शाही सेना भनेर भनिन्थ्यो है। अनि त्यतिखेरमा मेरो बाबाले जागिर गर्ने क्रममा अनि मेरो मामाको घर है, अथवा मेरो मामाको माइती, मेरो आमाको माइती घर यो रानीपुरमा एउटा सानो गाउँमा छ। अनि त्यसपछि अनि मेरो बाबाले यतै नै जागिर गर्दाखेरिमा अनि आमालाई मेरो हजुरबा हजुरआमा आमासित माग्नु भएछ। अनि त्यतै नै एउटा अनि विवाह गर्नुभयो है। विवाह गर्दै जाँदाखेरिमा मैले जति पनि मेरो आफन्त मेरो घरानाहरूलाई मैले जति पनि त्यस ठाउँमा चिन्छु है, अनि एकदम नै अब जति मेरो मामा माउली घरानासँग मेरो जति धेरै नजिकको सम्बन्ध थियो, मेरो घरानासँग हुन त छ, म धेरै प्रेम गर्छु, अनि त्यति नजिकहरू हुन सकेनौँ है। किनभने अब बाबाले जागिर गर्दाखेरिमा अब त्यतै नै आमा पनि यतै रहनुभयो। अनि त्यसपछि त्यस्तै गर्दै क्रममा जाँदाखेरिमा मेरो बाबा बाहुन आमा छेत्री, अनि त्यो भएको खण्डमा कहिलेकाहीँ हजुरबा हजुरआमा आउनुहुन्थ्यो। अनि एकदम नै बाबा आफ्नो जागिरमा हुनुहुन्थ्यो। अनि मेरो मामाहरूले नै एकदमै देखरेख हाम्रो धेरै गर्नुहुन्थ्यो। जसरी घरमा दाजुभाइहरूले देखरेख आफ्नो दिदी बहिनीहरूलाई गर्नुहुन्छ, त्यस्तै मेरो मामाहरूले गर्नुहुन्थ्यो है। अनि त्यसपछि एकदम हाम्रो नजिकमा है, अनि बाबाको भन्दा पनि मामाहरूले एकदम नै गर्नुहुन्थ्यो हामीलाई रेखदेख गर्ने। अनि त्यसपछि धर्म कर्ममा मेरो बाबाले घरमा आएको बेलामा एकदम नै पूजापाठ बढी गर्ने, मेरो हजुरबा हजुरआमाले पनि एकदम पूजा धेरै गर्ने है, पूजापाठ गर्ने। त्यसैमा म पनि सानैदेखि धेरै नै भक्ति, मैले प्रभुलाई, मेरो भाइ र बहिनी है, म जेठी, मैले त्यो भन्न बिर्सेछु,
बाइबल बन्द
मेरो बहिनी दुई बहिनी हामी, अनि म जेठो, अनि मेरो भाइ एउटा छन् है, म घरको जेठो छोरी हुँ। अनि त्यसपछि मैले अनि आमालाई, मेरो आमा पनि एकदम धर्म कर्ममा बढी हुनुहुन्थ्यो, म पनि थिएँ। अनि मैले बिहान आफ्नो शरीरलाई ननुहाएसम्म है, मैले पूजापाठ नगरेसम्म मैले खाना खान्थिनँ। अनि मेरो भाइ त्यति साह्रो थिएन है, अब नास्तिक पनि नभनौँ है, अनि उसले त्यति साह्रो आशा पनि नगर्ने, ठिकै उमा थिए। अनि त्यसपछि बहिनी पनि त्यस्तै नै थिएन है। अनि मैले पूजापाठहरू बाबासँग आमासँग मिलेर रीतिथिति अनि यस्तो चाडपर्वहरू आयो भने एकदम राम्रो प्रकारले मान्नुपर्छ भनेर मैले भन्थ्यौँ। अनि हामी सब परिवार मिलेर पूजापाठमै हामी बिताउँथ्यौँ है। त्यस्तै जीवनहरू बित्दै जाँदाखेरिमा अनि म आफ्नो स्कुलमा जब साथीहरू मेरो हुनुहुन्थ्यो, विश्वासी हुनुहुन्थ्यो, तर उहाँहरूले मुक्तिको खबरलाई, मुक्तिको सुसमाचारलाई कसैले पनि बताउनु भएन है। अनि 4-5 क्लासमा होला नैतिक भन्ने किताबमा अनि तल शिरलाई झुकाउनु भएको। अनि मैले सबै ईश्वरहरूमा हेर्थेँ, अनि त्यो तस्बिर पनि मैले हेर्थेँ, अनि मलाई त्यति मन पर्थेन है, किन होला यो मान्छेले के गरेको होला, केही न केही नभएर त केही नगरेको, आज यस्तो भएर यो फोटोहरू राखेको छैन होला भनेर मैले हेर्थेँ। अनि त्यसपछि मलाई बुझाउने कोही पनि भएन, हामी सरासरमा येशू ख्रीष्ट हुनुहुन्छ भनेर हो, तर त्यो कुरालाई मैले बुझ्न सकिनँ है। त्यस्तै गर्दै जाँदाखेरि म हाम्रो गाउँमा क्रिस्चियन एक दुईजना घरानाहरू हुनुहुन्थ्यो, अनि कति मानिसहरूले विभिन्न उर्दीहरू फैलाउनुहुन्थ्यो। अनि हामी स्कुल जान्थ्यौँ, त्यही बाटोमा भएर यिनीहरू त इसाईहरू हुन्, यिनीहरूले मान्छे मरेको बेलामा पनि यिनीहरू हाँस्छन् अनि मासुहरू खान्छन् भनेर विभिन्न कुराहरू बक्समा राख्छन् भनेर भन्नुहुन्थ्यो, साथीहरूले भन्थे। अनि त्यतिखेर म अनि त्यहीमा अलिअलि लागेर अनि मैले पनि त्यो हो र यस्तो यस्तो हुन्छ भनेर मैले भन्थेँ। अनि त्यतिकैमा हामी स्कुलहरू गएर है जान्थ्यौँ। अनि त्यो कुरालाई मैले त्यति बुझ्न सकेन। अनि त्यसपछि त्यस्तै गर्दा हाम्रो समयहरू बित्दै गयो है। अनि त्यस पूजापाठमै मेरो दिनहरू मेरो कुराहरू है बित्दै गयो। अनि त्यसपछि एक दिनको समय हो, मेरो हजुरआमा है अकस्मात मेरो घरको हजुरआमा बिरामी हुनुभएछ। अनि त्यतिखेरमा अहिले हामीले यसरी प्रत्यक्ष प्रसारणमा प्रियजनहरूसँग भेटघाट, अनि प्रियजनहरूले मलाई अनि मैले है उहाँहरूले मेरो आवाजलाई सुन्नुभएको छ। अनि त्यतिखेरमा त्यो अवस्था फोनहरूमा गाउँमा भुरी गाउँ भने 2 किलोमिटरमा गाउँ सानो बजार छ, त्यसमा फोनहरू लाइन फोन थियो एउटा मात्रै है, एउटा पसलमा। त्यसपछि रजिस्टर चिठी पठाउनु पर्यो भने 10 दिनमा, अनि अर्को चिठीहरू सादा पत्र चिठी पठाउनु भयो भने 1 महिनामा आउँथ्यो। मेरो बाबाको आमा एकदम नै, मेरो हजुरआमा एकदम बिरामी हुनुभएछ है। बिरामी भएपछि एक दिन खबर आयो उहाँ बितिसक्नुभयो, अब क्रिया काजहरू गर्न आऊ भनेर हामीलाई त्यो खबर भयो। बाबा पनि अलिअलि बिरामी हुनुहुन्थ्यो, घरमै रिटायर भएर उहाँ घरमा बस्नुभएको थियो। अनि त्यसपछि अब जानुपर्ने भयो, अनि कसरी जाने, अब क्रिया त गर्नु पर्यो अब छोरा है। अनि त्यसपछि बाबा जानुभयो, हामीले बिदा गरेर लास्ट त्यो बिदाई रहेछ हाम्रो। अनि त्यसपछि जानुभयो। अनि गइसकेपछि अनि बाबा फर्किएर हामीले बाबाको खबर पनि सुन्दैनौँ है। अनि त्यसपछि त्यो कुरा आज म दुई उसमा भन्छु है, मेरो मामाहरूको म अर्को कुराहरू म गर्छु यसपछिको यो भन्दा पहिला। अनि एक दिनको कुरा हो, अनि मेरो मामाले है, अनि मेरो मामा 3-4 जनाले मिलेर नर्सिङ होम भन्ने सानो उहाँहरूले यो स्वास्थ्य है उपचारको निम्ति उहाँहरूले सानो नर्सिङ होम गाउँ त्यो भुरी गाउँ भन्ने बजारमा खोल्नु भएको थियो। अनि मेरो मामाले सानोतिनो जब अथवा जागिर गर्नुहुन्थ्यो, त्यसैमा मेरो सानो मामाले पनि एकाउन्टेन्टको काम गर्नुहुन्थ्यो है। सबैजना मिलेर मेरो मामाहरूले त्यहाँ गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूलाई एउटा सङ्कष्टको बेलामा कति कुराहरू मैले आत्तिँदाखेरिमा कति बिचमा रोकिएको हुन सक्छु, मलाई माफ गर्नुहोला है। मैले सम्झिँदै कति अब ती कुराहरूको यादहरू गर्दैछु, मेरो लागि प्रार्थना गरिदिनु होला है। अनि त्यसपछि अनि जब मामाहरूले त्यो एउटा सङ्कष्टको बेलामा हामीलाई थाहा छ है। अनि त्यसपछि के अरे त्यतिखेरमा मामाहरूलाई एउटा आरोपहरू लगाइयो। त्यस बेला यिनीहरूले माओवादीहरूको उपचार गर्छन्, यो हस्पिटल नै माओवादीको हो भनेर आरोपहरू लागिएछ है। अनि त्यसपछि हामी त अब के थाहा है। अनि त्यसपछि त्यस्ता त्यस्ता आरोप लागियो। एक दिन आफ्नो घरमा हामी बसिरहेका थियौँ, वरिपरि सेनाहरूले एकदम नै त्यो सङ्कष्टको कालमा हामी कति प्रियजनहरूलाई थाहा छ हामीलाई है। अनि त्यसपछिको अवस्थामा एकदम वरिपरि सर्च अपरेसन जो सेनाहरूले वरिपरि घेरिराख्नु भएको रहेछ। अनि मेरो हजुरबालाई थर्काउँदै हुनुहुँदो रहेछ, खै तिमीहरूको छोराहरू कहाँ गए भन्दाखेरिमा हजुरबाले सरासर भन्नुभएछ, के गल्ती हामीले गरेका छौँ भन्दाखेरिमा अनि तिमीहरूको छोरालाई तुरन्त निकाल भन्दाखेरि भुरी गाउँमा छन् भनेर भन्नुभएछ है। अनि त्यसपछि मामालाई दुईटा मामा भएको ठाउँमा है त्यहाँ मेरो हजुरआमा त्यही बजारमा जानुभएको रहेछ नजिकै। अनि त्यसपछि 81 गएर त्यहाँ चिरेको दाउरा होटलहरू नजिकै थिए, मेरो मामालाई प्रहार गर्न ऊ ठुलो मामालाई प्रहार गर्न थालेछन् है। अनि त्यसपछि सानो मामालाई जहाँ उहाँले टेबलभित्र आफ्नो लेखहरू आफ्नो त्यो हिसाबहरू लेख्दै हुनुहुन्थ्यो। अनि त्यतिखेरमा मामालाई एकदम नै सर्टले उहाँको आँखामा बाँधिएर है, अनि त्यसो पिटेर एकदम रक्ताम्य गराउँदै मेरो मामालाई गाडीमा राखेछन् है। अनि मामालाई यातना दिएर ठुलो मामालाई एकदम नै नराम्रो प्रकारले यस्तो भित्तामा ठोकी ठोकी नराम्रो प्रकारले पिटेर छोडेछन् है। अनि त्यसपछि हामीलाई त्यो खबर पछि मात्रै भयो है। अनि जब घरमा हामी रुन थाल्यौँ, मामा हुनुहुन्न, सानो मामालाई लगिसके है, अनि ठुलो मामालाई यातना मात्र दिएछन्, एउटा कस्तो अवस्थामा छोडेछन् है भनेर त्यतिखेर भयो। अनि हामी रुन लाग्यौँ, हाम्रो घरमा अशान्ति भयो, अशान्तिले मच्चिन लाग्यो है। अनि त्यसपछि मेरो बुवा त्यतिखेर हुनुहुन्थ्यो, मैले पछि गरेर गर्दैछु है। अनि त्यसपछि हामी रुन लाग्यौँ, अशान्ति एकदम नै हुन थाल्यो। अब मामाहरू नजिकै है, अनि हाम्रो घरमा एकदम अशान्ति मच्चियो। अनि त्यतिखेरमा गाउँकोहरूले पनि हामीलाई के भनेर चिन्न थाल्नुभयो भने, अझ मेरो हजुरबाको घरमा है, यो त माओवादीको घर हो, त्यहाँ जानु हुँदैन, अनि हामीलाई पनि डर हुन्छ भनेर छिमेकीहरूले भन्न थाल्नुभयो है। अनि त्यसपछि मेरो हजुरबा है, अनि त्यतिखेरमा मेरो भाइ यही नेपालगञ्ज महेन्द्र बहुमुखीमा कलेज पढ्थे है, अनि म अनि बहिनी अनि त्यसपछि आमा थियौँ, बाबा हुनुहुन्थ्यो है। अनि त्यसपछि अनि हामी मेरो हजुरआमा एकदम तडपिन थाल्नुभयो, दिनैदिन तडपिन थाल्नुभयो। अब म पूजापाठ गर्छु, हाम्रो पूजापाठ त निरन्तर जारी थियो है, हामीले गरिरहेको थियौँ। अनि त्यसपछि अनि विभिन्न कसरी शान्ति होला भनेर हजुरमा एकदमै दुब्लाउँदै जान लाग्नुभयो, खाना खान पनि छोड्न लाग्नुभयो। अब मेरो छोरो कहिले आउँछ भनेर बाटो हेर्न थाल्नुभयो। त्यसमा हामीलाई पनि अशान्ति हुन थाल्यो। मैले आफ्नो पूजापाठलाई चाहिँ रोकिनँ है। अनि हजुरमासित लागेर मैले भाकलहरू त्यो विभिन्न कुराहरू गर्दै गएँ। त्यसपछिको कुरामा बाबाले त्यतिखेरमा ठाकुरद्वारा भन्ने जग्गामा भेट्न जानुहुन्थ्यो मामालाई, आज हुन्छ भोलि हुन्छ छोड्दै उहाँले उ गर्नुहुन्थ्यो, भेट्न जानुहुन्थ्यो है। अनि त्यसपछि अनि बाबा पनि अब त्यस्तै गर्दाखेरि मेरो हजुरआमा, घरको हजुरआमा बितिसक्नु भएछ, मैले अघि भनेको कुरामा यो पहिलाको कुरा थियो। अनि त्यसपछि जानुभयो। अब हामी एकदम नै चिन्तित, एउटा दुखित अवस्थामा हामी थियौँ। गाउँकोहरूले हामीलाई एकदम नै है जुन तुच्छ नजरले उहाँहरूले हेर्न थाल्नुभयो। अनि त्यस्तै गर्दाखेरिमा अनि एक दिन मिसनरी झुन्ड है, अनि अर्को उसमा आएर मेरो हजुरआमाले अशान्ति गर्नलाई अनि त्यसपछि उहाँले बोलाएर ल्याउनु भयो। अनि हामीलाई त्यो गीतहरू भिडियोहरू देखाउनु भयो। मैले त्यति साह्रो मुक्तिको कुरालाई बुझ्न सकिनँ, मुक्ति भन्ने कुरा के हो, परमेश्वर भन्ने कुरा को हुनुहुन्छ भन्ने कुरालाई मैले जान्न सकिनँ है। अनि त्यसपछि मेरो हजुरआमाको क्रियाकाज गर्दाखेरिमा बाबा त्यसपछिको कुरालाई मैले फेरि पनि भन्दैछु। अनि बाबाले अनि त्यसपछि क्रिया गर्दाखेरिमा 81 फोन आएछ है, फलानु बस्नेतको ज्वाइँ एकदम गम्भीर अवस्थामा हुनुहुन्छ, तुरन्त उहाँलाई भेट्न तपाईँहरू आइदिनुहोस् भन्नुभयो है। अनि त्यसपछि आमा हामी फेरि त्यता हाम्रो ठुलो चिन्ताको विषय त्यो भयो। अनि हामी रुन थाल्यौँ, विलाप गर्न थाल्यौँ। अब बाबा हुनुहुन्न होला सायद, एकदम कमजोर अवस्थामा हजुरआमा बित्नुभयो, मामाको अवस्था त्यस्तो छ, मामा आज आउनु होला भोलि आउनु होला छैन है। अनि हाम्रो दिनहरू त्यस्तै बित्दै गयो। अनि पूजापाठमा हामी अनि बित्दै पूजापाठ गर्न थाल्यौँ। अनि हजुरआमासित म पनि पछि पछि अनि फुल पूजाहरू है, अनि त्यसपछि त्यस्तै गरेर फुल टिप्दै पूजापाठ गर्न थालेँ। एक दिनको कुरा हो है। अनि त्यसपछि मैले है अनि जब बाबा अब उता गइसक्नुभयो, मेरो आमा पनि अब काठमाडौँ जानुपर्छ या के गर्नुपर्छ भनेर हामीले सोच विचार गर्दै थियौँ। अनि गाउँको एकजना मामालाई हामीले पठायौँ, हाम्रो घरमा कोही नभएको कारण है। अनि त्यसपछि मेरो ठुली आमाको मेरो भाइ जेठो छोरा लब्बु है, अनि त्यसपछि तिनी आएर घर हेरिदिए। अनि हामी त्यतिखेरमा कोही मेरो साथीहरू हजुरआमा है, अनि अर्को हजुरआमा आएर हाम्रो साथी बस्नुभयो है। अनि त्यसपछि त्यस्तै गर्दाखेरि म अब हजुरआमालाई त एकदम अशान्ति भयो। एक दिन हजुरआमाले भन्नुभयो, म अब देउती बजै भन्ने ठाउँमा पूजा गर्न जान्छु, मेरो छोरा मामालाई सरुवा गरेर अब यहाँ एकदम नै अप्ठ्यारो छ भनेर घाटगाउँ भन्ने ठाउँमा है उहाँ ती नै जागिर गर्नुभएको थियो, उहाँ सरुवा भएर जानुभयो। त्यसपछि हजुरआमाले एक दिन है हामीसँग बिदा गरेर म पछि आउँछु, हजुरबाको देखरेख गर्नु तिमीहरूले, अनि मलाई एकदम अशान्ति पनि छ, म देउती बजै भन्ने ठाउँमा पूजा गरेर आउँछु है भन्नुभयो। अनि त्यसो हुन्छ भनेर उहाँ जानुभयो है। अनि त्यसपछि अनि जब जाँदै हुनुहुँदो रहेछ, अनि हजुरआमाले अनि एक ठाउँमा आफ्नो दाजुको जस्तै अनुहार गरेको कसैलाई देख्नु भएछ। अनि देख्दै जाँदाखेरिमा उहाँले पनि सोध्नु भएछ, हजुर पनि मेरो बाबाको जस्तै अनुहार छ भनेर भन्दाखेरिमा मेरो दाजुको जस्तो अनुहार छ भन्दाखेरि मेरो आन्टी हुनुहुँदो रहेछ, हजुरआमाको दाजुको छोरी हुनुहुँदो रहेछ। अनि त्यसपछि एलिम प्रार्थना भवन प्रभुको दास, प्रभुको दासी, अन्टी भक्त, प्रभुको दास है त्यहाँ बस्नुहुँदो रहेछ। अनि त्यतिखेरमा उहाँले भन्नुभएछ, किन हजुर के के भयो, धेरै वर्ष भयो भेट नभएको भनेर अब फुपू भदैको त्यति साह्रो भत्ती त्यति साह्रो नजिकमा भएर भेट हुँदो रहेनछ है। त्यसै कारणले एकले अर्कोलाई चिन्न गाह्रो रहेछ। अनि त्यसपछि उहाँले त्यो एउटा अनुहार मिलेको कारणले उहाँले त्यो अन्दाज गर्नुभएको रहेछ। अनि त्यसपछि अब म तपाईँलाई एक ठाउँमा म शान्तिले एकदम अशान्ति भयो, आज शान्ति छैन, मेरो छोरा यस्तो भयो, अनि म छोरालाई मेरो एउटा छोरालाई रहेको छ, म भेट्न जान्छु भनेर भन्नुभएछ। अनि त्यसपछि उहाँले भन्नुभएछ म तपाईँले शान्ति पाउने ठाउँमा देखाउँछु, तपाईँ आज जसरी भए पनि रोकिनुहोस्, पछि गएर भेट्न जानुहोला नि भन्दाखेरिमा हजुरआमाले त्यो पाठा पनि नपुज्नुहोस् है, अनि म तपाईँलाई त्यो कुरामा शान्ति पाउने ठाउँमा देखाउँछु, अनि साँचो शान्ति नै उहाँ नै हुनुहुन्छ भनेर के के बताउनु भएछ। अनि स्याहाघरमा एलिम प्रार्थना भवनमा उहाँले ल्याउनु भएछ। पछि आफ्नो दासलाई आन्टीलाई को कोलाई भेट्नुभयो त्यो कुरा है। अनि त्यसपछि अनि हजुरआमाले अब त्यो पछि गएर आन्टीले भन्नुभएछ अब त्यहाँ भेटघाट भयो के के भयो है। अनि हजुरआमाले अब मैले अहिले क्रिस्चियन त हुँदिनँ, म मेरो घरमा जान्छु, प्रभुको दासहरूलाई बोलाउनु होला, अनि त्यसपछि मैले विश्वास गर्छु मेरो घर परिवारमा सल्लाह हुनुपर्छ भन्नुभएर आन्टीसँग बिदा भएर प्रभुको दासदासीहरूसँग बिदा भएर उहाँ आउनुभएछ है। अनि त्यसपछि हजुरआमा आउनुभयो। अनि त्यसपछि अनि सबै कुराहरू हामीलाई त्यति राम्ररी बताउनु भएको थिएन। अनि एक दिन आन्टी पनि आइपुग्नु भयो, आन्टी क्रिस्चियन हुनुहुँदो रहेछ, प्रभुलाई पाउनु भएको रहेछ। अनि त्यसपछि मैले हेर्छु अब प्रभुकोमा नाउँ मैले राम्ररी थाहा पाएको छैन। मेरो बाबाले एक दिन गाउँमा जानुभएछ एउटा कामको निम्ति, अनि एउटा पत्र सानो लेखिएको पत्र, ल सानो, अब सानो मलाई भन्ने है, अनि यो पढ त भन्दाखेरिमा मैले केही पनि बुझ्न सकिनँ, त्यो ईश्वर ईश्वर भनेर लेखिएको थियो, तर मैले अरू कुराहरू बुझ्न सकिनँ। अनि त्यसपछि अनि त्यो पत्रहरू त्यतिमै राख्यौँ। अनि त्यसपछि प्रभुको दासहरूलाई उहाँले बोलाउनु भएको रहेछ मेरो हजुरआमाले। अनि हामी अब त्यतिखेरको कुरामा यो अझै अगाडिको कुरा हो। त्यसपछि मेरो बाबा त्यो हुनुभन्दा अगाडि मेरो बाबाले है, अनि खबर एक दिन अब आमाले मेरो बाबालाई, मैले त्यो कुराको अगाडि फेरि भन्दैछु, कति कुराहरू मैले एक्कासी अब सम्झिन नगर्दाखेरिमा प्रार्थना गरिदिनु होला। अनि त्यसपछि बाबाको त्यो कुरा मैले गर्दै थिएँ, मामाको मैले उता लगेँ है, अनि समेटेर मैले भन्दैछु। अनि त्यसपछि बाबालाई अब डाक्टरले भन्नुभएछ, मेरो बाबा आर्मीमा हुनुभएको कारण तपाईँको छोराछोरी कति हुनुहुन्छ, कति छन् भन्दाखेरिमा डाक्टरले एक दिन आमा काठमाडौँ जानुभयो, अनि मलाई घरमा छोडेर मेरो सानो बहिनीलाई, मेरो भाइ त यहीँ मैले अघि भनिसकेँ नेपालगञ्ज थिए, मेरो अर्को भाइले मलाई साथ दिए, हामीलाई साथ दिए। अनि मामा उता भित्र कैदमा हुनुहुन्छ, अनि गाउँको हजुरआमाले मेरो साथी सङ्गीले मलाई साथ दिए, अनि हामी बस्न लाग्यौँ है। अनि त्यसपछि आमा गइसक्नु भएपछि डाक्टरले भन्नुभएछ अब चिन्तित नहुनु, अब उहाँलाई एकदम डरलाग्दो रोग लागिसक्यो, अब घरमा लगेर के गर्नुहुन्छ, एकदम उहाँको अवस्था एकदम कमजोर भइसक्यो भन्दाखेरिमा अनि आमाले मलाई त्यो कुरा बताउनु भएन। अब बाबाले मृत्युशैया अब लास्ट अवस्थालाई पर्खिराख्नु भएको रहेछ है। अनि त्यसपछि डाक्टरले बिदा दिएर अब घरमा नलग्नुहोस्, त्यति मात्रै छोराछोरी छन् भने किन तपाईँले लग्नुहुन्छ, यहीँ बस्नुहोस्, एकैचोटि तपाईँले अब अन्तिम गरेर जानुहोला भन्नुभएछ। अनि त्यसपछि मेरो आमाले जानुभयो है, मेरो त्यहाँ फुपू दिदीको छोरीहरू हुनुहुन्छ, अनि उहाँहरूले साथ दिनुभएछ है। अनि त्यसपछि अरू अङ्कलहरूले पनि साथ दिनुभएछ। अनि त्यस एक दिन बाबा अनि अन्तिम अवस्थामा भएर बाबाले हेपाटाइटिस बी है, उहाँलाई क्यान्सर भइसकेको रहेछ, कलेजो बिग्रिसकेको रहेछ, आशा रहेनछ है। अनि त्यसपछि बाबा एक दिन है अनि आफ्नो यो संसारलाई उहाँले छोड्नु भएछ। अनि त्यसपछि भाइ अनि मामा पनि हतार हतार गरेर काठमाडौँमा गए है, जानुभयो मामा पनि। अनि भाइ पुग्नुभन्दा अगाडि बाबा बितिसक्नु भएको रहेछ। अनि त्यसपछि आमाले अब त्यस घडीमा अब हामीले संसारमा छौँ है, अनि त्यसपछि आर्यघाटमा लगेर बाबालाई ती आर्मीहरूले साथ दिनुभएछ, अब नगर्नुहोस्, अब जे हुन्छ भइहाल्यो भनेर। अनि त्यसपछि बाबाको सब अब दाह संस्कार भनौँ है हिन्दूबाट, अनि त्यसपछि गरेर आमा फर्किनु भयो। एक दिन रित्तो अवस्थामा आउनुभयो, हामीले बाटो कुरेका थियौँ, हेरेका थियौँ। अनि त्यसपछि जब आमाको हातको चुराहरू फुटेर आउनुभयो, अनि त्यसपछि अब हामीले रीतिथिति अनुसारमा त्यो कुराहरू गर्नुपर्ने भयो। मलाई मन परेन है, किन होला यस्तो, मनमा प्रश्न जाग्न थाल्यो, किन हामी एउटा नारी नारीमा पनि यस्तो अवस्थामा एउटा आमालाई यस्तो पहिरनमा देख्नु, यस्तो अवस्थामा देख्नु मलाई राम्रो लागेन है। अनि त्यसपछि मैले भित्रभित्र प्रश्न गर्न थालेँ, अशान्ति मचिन थाल्यो। पहिला त मलाई त्यतिखेरमा मृत्यु आफ्नो घरमा नहुँदाखेरि त सायद कसैलाई केही हुन्न जस्तो लाग्थ्यो है। अनि त्यसपछि मलाई एकदमै अशान्तिले मेरो हृदय तडपिन थाल्यो। मैले आमालाई भन्थेन है।
अनि त्यसपछि हामीले क्रियाकाज सबै गऱ्यौँ। अनि त्यसपछि हामीले उता मामाको कुरा त छुट्टै छ है, अनि बाबाले गर्नुभयो। अनि आमा मेरो अब 40 वर्षको हुनुहुन्थ्यो। अब जति पनि बाबाको जति पनि जिम्मेवार अब आमाले लिनु पर्यो है। अनि मेरो आमा एकदम नै स्ट्रिक्ट अथवा एकदम नै अब छोराछोरीलाई है एकदम नै राम्रो बाटोमा उहाँले डोराउनुहुन्थ्यो, प्रभु नपाए तापनि। अनि एकदम एउटा विधवा अवस्थामा भए तापनि हामीलाई आफ्नो घरमा कुन प्रकारको अनुशासन राख्नुपर्छ, कसरी डोराउनुपर्छ, छोराछोरीले आफ्नो घरदेखि उहाँले बाहिर पनि गएको राम्रो मान्नुहुन्थेन है। अनि त्यसपछि हामीलाई एकदम मामाहरूले पनि त्यस्तै गर्नुहुन्थ्यो। अनि हामी एकदम नै अब त्यस्तै एउटा पीडामा अनि त्यसपछि दुःखमा जल्न थाल्यौँ। अनि त्यसपछि मैले अब पूजापाठहरू त रोकिनँ, जस्तो दुःखमा भए तापनि भनेर है। अनि त्यसपछि मेरो आमाले सब हेर्न अब देखरेख गर्न थाल्नुभयो है। अनि त्यसपछि अब धेरै जिम्मेवार छ, गाउँकोहरूले भन्न थाल्नुभयो, बाबा समयमा गए, यिनीहरूलाई कसले हेर्छ, के गर्छन् भनेर भन्न थाल्नुभयो। म झन् एकदम नै बहिनी त सानै थिएँ, त्यति बुझ्ने थिइनँ है। मैले एकदम रुन थालेँ, म संसारको निम्ति अब सबको निम्ति म टुहुरो भएँ, को छ मेरो सहारा है, मेरो मामा पनि हुनुहुन्न, मेरो बाबा पनि हुनुहुन्न है। अनि त्यसपछि मैले एकदम नै सहारा, म चिन्तित अवस्थामा तडपिन थालेँ। अनि त्यसपछि हजुरआमाको त मेरो मनलाई एकदम नै मैले थाम्न लागेँ है। अनि त्यसपछि थाम्दा थाम्दै अब मैले अघि जुन हजुरआमालाई जुन हामी अब एकतिर बाबा हुनुहुन्न, अनि त्यसपछि अब आमाको अनुशासनमा हामी रहनुपर्छ, पहिलेदेखि हामी थियौँ है। अनि त्यसपछि हजुरआमा उता तडपिनु भएको छ, हाम्रो घरमा त यस्तो प्रकारले मामाको अनि हाम्रो घरमा एकदम सन्नाटा सुनसान, हाम्रो घर त दिउँसो हेर्दाखेरि पनि हामीलाई बस्नु मन नलाग्ने है, अशान्तिले छटपटाउन लाग्यौँ। अनि त्यस्तै गर्दाखेरि म अब हाम्रो समय अघि नै मैले भने है, अनि मेरो आन्टीले भेट गर्नुभयो, अनि शान्ति त्यहाँ छ भनेर भन्दाखेरि म अनि एक दिन अब घरमा पहिला अब अहिले त अब उच घर घरमा सानो सानो एउटा टिभीहरू राखिन्थ्यो है। अनि त्यही हेरेर हामीले घरभित्र हामी बाहिर जान्थेनौँ है। अनि त्यही हेरेर हामीले दिनहरू गर्थ्यौँ। अनि पूजापाठ अनि एउटा आमाको उसमा थियौँ। हाम्रो सब जुन सोचेको सपना जति भाइको पढाइको सपना थियो है, सब सपनाहरू हाम्रो चकनाचुर भएर गयो है। अनि म एकदम छटपटाउन त को होला मेरो निम्ति, मेरो बाबा त आज संसारमा हुनुहुन्न भने अब मलाई कसले सहारा एउटा को होला भनेर भने। तर पनि हामीले अब त्यस्तो अवस्थामा पनि हामी है अनि परिवारहरू मिलेर बस्न थाल्यौँ। अनि त्यसपछि एक दिन प्रभुको दास मेरो आन्टी पुग्नुभयो। पुग्नु भएपछि उहाँले भन्नुभयो, थाहा छ सुस्मा, तिमी आज यहीँ बस ल, प्रभुको दासहरू आउँदै हुनुहुन्छ अनि उहाँहरूबाट केही कुरा तिमीले सुन्नुपर्छ भन्नुभयो। अनि मैले प्रभुको दास भनेको शब्द मन पर्दैन, सायद अहिले कतिले प्रभु पाउनु भएको छैन, यो शब्द सायद मलाई जस्तै हुन्थ्यो होला पहिला है। त्यही भएर मैले झट्ट कसैलाई पनि प्रश्न आज हामीलाई घृणाको कुराहरूमा गर्दा कतिले नबुझेर पनि यो कुरालाई उहाँले बुझ्न सक्नुहुन्न है, त्यसै कारण त्यस्तो भएको होला। पछि अनि बाटो हेरेर आन्टीले घरमा अब के के खुवाउनु पर्छ भनेर बाटो कुरेर मेरो हजुरआमाले अनि मेरो हजुरबा हुनुहुन्थ्यो त्यतिखेरमा, मामा आफ्नो जागिरमा हुनुहुन्थ्यो है। अनि त्यसपछि बाटो कुरेर बसिराख्नु भएको रहेछ, प्रभुको दासहरू झर्नुभयो, दाजु मुन्ना अनि प्रभुको दास है। अनि त्यसपछि उहाँ आउनुभयो, मेरो हजुरमाको घरमा बस्नुभयो। मेरो आमा भर्खर विधवाको अवस्थामा है, 1-2 वर्ष लगभग त्यति नै भएको हुँदो है। अनि त्यसपछि मैले भित्र आन्टीसित कामहरू गर्न थालेँ। त्यसपछि अनि अब अलि साँझ पर्न थाल्यो। अनि प्रभुको दासले भन्नुभयो, अनि मलाई सोध्नुभयो, नानी अनि कतिमा पढ्छौ, के के छ खबरहरू भन्नुभयो। अनि मेरो आमाले सबै कुरा प्रभुको दासलाई बताउनु भयो, यस्तो यस्तो भयो भनेर सम्बोधन भाइ भन्नुभयो है। अनि त्यसपछि उहाँले नानु पछि आउनु ल भन्नुभयो मलाई। अनि मैले भने त्यतिखेरमा है मैले हुन्छ जस्तो भनेर आफूलाई झुक्काएँ, हुन्छ भनेर एकछिन हुन्छ भने। त्यसपछि म गएँ सरासर। पछि अनि आफ्नो घरमा हामी गयौँ, अब प्रभुको दासहरू बस्नुभएछ। अनि मेरो अर्को गाउँमा आन्टी अनि त्यतिखेरमा एउटा चिन्तितको अवस्थामा हुन्छन् भनेर आन्टीहरूले हामीलाई साथ दिनुहुन्थ्यो। अनि हामी त्यतिखेरमा बस्यौँ। ल अब समय भयो सानो, अब हिँड न, त्यहाँ एकजना भाइहरू आउनुभएको छ, दाजुभाइ आउनुभएको छ, हामीले के रहेछ हजुरमालाई के क्रिस्चियन बनाउने भनेर भन्नुभएको छ, के कुरा रहेछ, जाउँ न सुन्न भन्नुभयो। मैले भने नाइ म जाँदिनँ भन्नुभयो। टेली श्रृङ्खला त्यतिखेरमा अब आइरहेको थियो है। अनि त्यतिखेरमा मलाई त्यति भेट्न पनि इच्छा लागेन। मैले भने हजुरहरू जानुहोस्, म यहीँ बस्छु ल भनेर मेरो अब बहिनी, त्यसपछि म अनि मेरो अर्को साथी अनि हामी त्यहीँ बसेर हेर्न थाल्यौँ। अनि त्यसपछि मेरो आमा आउनुभएछ, भजनहरू सुन्नुभएछ, त्यहाँ के के भयो। अनि मेरो हजुरआमा त क्रिस्चियन बन्नुभएछ, आफ्नो हृदयलाई प्रभुलाई दिनुभएछ है। अनि त्यसपछि उहाँहरूले भेटघाट त हाम्रो भएन। अनि त्यसपछि हाम्रो घरमा जानुभयो। अनि थाहा छ आज हजुरआमाले प्रभुलाई ग्रहण गर्नुभयो भनेर भन्नुभयो मेरो आमाले है। अनि त्यसपछि मैले पनि कस्तो छिटो ग्रहण गर्नुभएको, मलाई त मन परेन है अनि भनेर मैले भने। अनि कस्तो मान्छेहरू आउनुभएको रहेछ, त्यहाँ नबस्नु पर्ने भनेर छोच्ची भएर म बोलेँ है, त्यस्तो भन्नु हुँदैन भन्नुभयो। अनि त्यसपछि भोलिपल्ट उहाँहरू प्रभुको दासहरू गइहाल्नु भएछ। अनि त्यसपछि मैले अब त्यस्तै गर्दाखेरि मेरो हजुरआमाले अब क्रिस्चियन प्रभुलाई आफ्नो हृदय दिनुभएछ। अनि मैले भोलिपल्ट हजुरआमालाई देखेँ, सब कुरा बदलिएको रहेछ। अनि हजुरआमालाई हेर्छु एकदम न्यास्रोपन मलाई लाग्छ, के गर्नुभएको होला हजुरआमाले। हजुरबासित म पनि मिलेँ, हजुरबा हजुरआमाले किन यस्तो गर्नुभएको होला, क्रिस्चियन भइहाल्नु भएछ त भनेर भन्दाखेरि म एकदम मलाई राम्रो लागेन, किन हुनुभएको होला, यस्तो सुनसान लाग्यो मलाई, आज पनि आउन मन लागेन यहाँ, म बस्दिनँ भने है। अनि त्यसपछि भनेपछि अनि अब हाम्रो समयहरू त्यस्तै गर्दै जाँदा मेरो हजुरआमाले भक्ति गर्न थाल्नुभयो। अनि मेरो हजुरआमाले एकदम आफूले भन्न थाल्नुभयो, मेरो छोरा आज नभए तापनि मैले परमेश्वरलाई पाएको छु, मैले परमेश्वरलाई चिनेको छु, मैले अनन्त मुक्ति मैले मेरो प्रभुले दिनुभएको छ भनेर मेरो हजुरआमाले भन्नुभयो। अनि जब मैले हजुरआमालाई हेर्छु अनि हजुरआमाले जुन कुराको पहिला चिन्ता गर्नुहुन्थ्यो है, त्यो कुराको चिन्ता गर्न छोड्नुभयो। अनि मैले जब हेर्दै गएँ पछि गएर भेटघाटको लगाउमा प्रभुको छोरीहरू है, अनि प्रभुको छोरीहरू त्यतिखेरमा प्रभुको दासहरू आउनुभयो है। अनि हजुरआमालाई भेटघाट दिनको निम्ति। अनि त्यसपछि हजुरआमाले भन्नुभयो, अनि बाइबल पनि हजुरआमाले ल्याइदिनु भयो है। अनि त्यसपछि त्यस्तै गर्दै जाँदाखेरिमा आन्टीहरू, हाम्रो आन्टी भक्त है, अनि बहिनी सुषमा अनि बहिनी सुनैमिन उहाँहरू जानुभयो। अनि उहाँहरूले जब भेटघाट प्रभुको दास पनि जानुभयो है, अनि बाबु जोसेफ है, अनि कति प्रभुको छोराहरू दाजु सूर्य उहाँहरू जानुभयो, भेटघाट दिन थाल्नुभयो। मलाई फेरि त्यति साह्रो अब पाहुनाहरूलाई अब आदर गर्ने, तर क्रिस्चियन म हुँदिनँ भनेर एउटा जीवनमा मैले स्वार्थ अहिले हुँदिनँ, म पछि गएर हुन्छु भने। अनि त्यसपछि मेरो आमाले, मैले, मेरो भाइले पनि त्यही कुरा नै गर्यो। भाइलाई त अब त्यो कुराको उनलाई साह्रो उठेन। अनि त्यसपछि त्यस्तै समय बित्दै जाँदाखेरिमा है, अनि एक दिन हजुरमाको बप्तिस्माको समय भएछ सुर्खेतमा है। उहाँ टाढा, अब अहिले त कति अब प्रभुको छोराछोरीहरूले सेवा सङ्गति पाउनुहुन्छ, त्यतिखेर टाढा थियो हामी गाउँमा है, सुर्खेतमा जब पहिरो गयो भने त्यतिखेरमा बाटो नै जाम हुने है। अनि त्यसपछि त्यस्तो अवस्थामा पनि हजुरआमाले अनि अर्को बहिनीले पनि प्रभुलाई पाएकी थिइन् है। अनि त्यसपछि त्यस्तै गर्दै जाँदा एक दिन प्रभुको छोरीहरूले अनि मैले जब प्रभुको वचनलाई है अनि त्यो कुराहरू सुन्दै गर्थेँ है, अनि आफ्नो कामहरूलाई सकेर मैले अनि फेरि प्रभुको छोरीहरू प्रभुको दासीहरू आउँदाखेरि मैले आफ्नो काम सकेर मैले छिटो छिटो गएर सुन्थेँ। अनि उहाँहरूले एकदम एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ भनेर उहाँहरूले त्यो भजनहरू गाउनुहुन्थ्यो है। अनि मलाई साह्रो मन पर्थ्यो, एकदम मन के रहेछ भनेर मेरो हजुरबाले पनि सुन्नुहुन्थ्यो, मैले पनि सुनिरहेको थिएँ है। अनि त्यसपछि अब बप्तिस्माको समय भयो। अनि त्यसपछि सुर्खेतमा है तिमीले बुझ्नको निम्ति आउनु भनेर आन्टीहरूले प्रभुको दासहरूले बोलाउनु भयो है। अनि त्यसपछि मलाई बोलाउनु भयो। अनि म हजुरमासित साथी लागेर गएँ है। अनि त्यसपछि साथी लागेर म जाँदाखेरिमा अनि एक दिन मेचको समय रहेछ। अनि हामी एउटा साथी, अनि उहाँले पनि आफ्नो नातिनीहरूलाई लिएर जानुभएको रहेछ। अनि म पनि त्यसैमा गएँ। अनि हजुरआमाले यो मेचको भाग लिएको, यो दाखरस लिएको यिनीहरूले देख्छन्, यो जुठो जस्तो खाएको देख्दाखेरिमा यो झन् अझै पनि प्रभुलाई पाउँदिन भनेर भन्नुभएछ। र मलाई समयमा म बसेँ है, आन्टीहरूलाई भेटेँ। अनि एकदम नै आन्टीहरूलाई भेट्दाखेरिमा माया लाग्ने, आन्टीहरूसँग सङ्गति गर्थेँ, प्रभुको है छोरीहरूसँग मन पर्थ्यो। अनि त्यसपछि बस्दै जाँदाखेरि म उहाँहरूले मलाई भन्नुभयो, अनि तिमीहरू जाऊ बाहिर भन्नुभयो है। अनि मैले बाहिर गएर भर्याङ थियो, ती भर्याङमा बस्न थालेँ। उहाँहरूले मेच खान लाउनु भएको रहेछ। अनि मेरो सानो बा आउनुभयो उताबाट अङ्कल है, तिमीहरू किन बसेछौ यहाँ भन्नुभयो है। अनि मैले त्यो साथी र मैले भन्थ्यौँ, हामीले आमाको न्यु पारौँ। आज प्रभुको दासहरूले जब भन्नुहुन्छ नि त्यतिखेरमा हामीले अहिले विश्वास नगरौँ, आमाहरूले मेरो मम्मीहरूले दिनुहुन्न भनेर भनौँ होला भनेर भन्यौँ। अनि त्यसपछि हामी ती कुरा गर्दै गर्दै बस्यौँ। मेरो सुर्खेतमा धेरै आफन्तहरू हुनुहुन्थ्यो, मैले त्यतिखेर भेटेन, मलाई प्रभुले त्यो समय दिनुभएको रहेछ है। अनि त्यसपछि मैले भेट्ने इच्छा मलाई लागेन। अनि त्यसपछि हामी बसिरहेका थियौँ कुरा गरेर। अनि अङ्कलले भन्नुभयो, के बसेको तिमीहरू यहाँ भन्नुभयो। मैले भने हजुरआमाले पठाउनु भएको सानुबा भने मैले। अनि भित्र जाऊ प्रभुको वचन प्रभुको सेवा हुँदाखेरि पनि यहाँ बस्ने हो भन्नुभयो। अनि त्यसपछि हामी डरले अलि अब अलि एकदम नै सानो भए त्यस्तै देखिने, अनि भित्र लुरु लुरु गएर हामी भित्र गयौँ अनि फेरि सुन्न थाल्यौँ है। अनि त्यसपछि हजुरआमाले आयो भन्नुभयो, सानो बाले हामीलाई पठाउनु भयो, हामी त जान्नौँ भन्यौँ। अनि त्यसपछि हामी त्यसपछि सेवा सकियो। अनि आन्टीकोमा जब आन्टीको घर नजिकै थियो अनि त्यहाँ पनि अनि सेवा घरमा अनि हामीले पारिवारिक सेवामा है, अनि जब प्रभुको दासले वचन दिनुभयो, मेरा सिर्जनहार मेरा पालनहार भनेर भजन स्तुति भयो। अनि त्यसपछि जब पारिवारिक सेवामा लाइन लाइनमा बसेर पढ्नुपर्ने रहेछ, म र त्यो साथी पनि सँगसँगै प्रभु नपाएको नपाएको हामी बस्न थाल्यौँ। अनि त्यसपछि एकदम मलाई बोलेको जस्तो आवाज मैले सुन्न थालेँ, कति प्रभुको दासहरूले मलाई भन्नुभएको हो, कस्तो मलाई भन्नुभएको हो भनेर मैले कसैसित भनेन, तर मैले आफैलाई भने कति मसँग यो कुराले मलाई कति यो जब वचनहरूले मलाई कति घोचेको भन्न थालेँ है। अनि त्यसपछि त्यस्तै गर्दै जाँदाखेरिमा मैले प्रभुको दासले बोला भन्नुभयो, आन्टीहरूले भन्नुभयो, अनि बप्तिस्मा थियो। अनि त्यसपछि कति कुराहरू त्यहाँ प्रभुको वचनहरू भइरहेको थियो, मलाई एकदम मन पर्थ्यो, तर म एकदम हठी भएर है। अनि प्रभुले मलाई प्रेम गर्नुभएको रहेछ, मेरो आफ्नो संसारको शर्तले गर्दाखेरि म अलग भएको थिएँ है। अनि त्यसपछि मैले बिदाहरू गरेर मेरो हजुरआमा म आफ्नो घरमा आयौँ है। अनि त्यसपछि प्रभुको दासहरू फेरि भेटघाटमा जानुभयो। अनि मैले मेरो आमाले भन्नुहुन्थ्यो अहिले हामी क्रिस्चियन हौँ, तिमीहरू जवान अवस्थामा छौ है। अनि पहिलादेखि नै मलाई एकदम नै यो मैले पहिला पनि ओम शान्तिमा जान्थेँ भनेर मेरो साथीसँगै अहिले पनि हुनुहुन्छ, अनि जानुपर्छ भनेर एक दिन मैले अब म ओम शान्तिमा जान्छु, म धर्मको खोजी धेरै गर्थेँ, अहिले पनि हजुरहरू गाउँमा गएर हेर्नुभयो भने तिमी त एकदम धर्मको कुरा गर्थ्यौ, तिमी अहिले पनि त्यस्तै भएछौ, अब विश्वासको कुरा त के थाहा है, धर्म लिएको भनेर भन्नुहुन्छ। अनि त्यसपछि मैले अब घर मैले सायद छोडेर अब मैले एउटा सन्यासी जस्तो भएर मैले ओम शान्तिमा म जानुपर्छ भनेर सल्लाह लिएँ। अनि म बाटोमा गएँ, मेरो साथीहरू आइपुगे मसँग सँगै पढ्दाखेरिको साथीहरू, अब जाने होइन नेपालगञ्ज, त्यहाँ ओम शान्ति भन्ने छ, एकदम शान्ति हुन्छ हेर भनेर उनले त्यो कुरा बताए। मैले भने के के चाहिन्छ भने, अनि भित्र अब कति कुराहरू पैसा अनि चामलहरू त्यहाँ राख्नुपर्छ, तर त्यो भए नभए हुँदैन। अब त्यो त मेरो आमाले अब मलाई दिनुहुन्न, मैले अब सल्लाह गरेर हिँड्नुपर्छ। त्यसपछि मैले त्यो निर्णयलाई चुप लागेर मैले है बदलेँ। अनि त्यसपछि गएर अनि त्यस्तै गर्दै समय गर्दै भयो। अनि त्यसपछि अनि हजुरआमालाई प्रभुको अब तिमीले प्रभुलाई ग्रहण नगरे पनि है, अनि कति कुराहरू बुझेछौ, अनि यो वचन यो बाइबल पढेर सुनाइदिनु भनेर भन्नुभयो। मैले हुन्छ भने मैले स्वीकारेँ। त्यसपछि मैले गएर अब अचम्मको कुरा है, प्रभु नपाउँदै पनि मैले प्रभुको वचनलाई सुनेर मेरो हजुरआमालाई मैले सुनाउँथेँ। अनि मैले सबैलाई, अनि हामी अशान्तिमा थियौँ, हामी अशान्तिमा तडपेका थियौँ, अब अरू त को आउनुहुन्छ र, अनि मेरो भाइ, अनि त्यसपछि मेरो आमा, अनि बहिनी, मेरो हजुरबा सब मिलेर अनि मैले वचन पढ्ने, मेरो अनि सबैले सुन्ने है, मैले आफूले चाहिँ मुक्ति नपाएको फेरि। अनि त्यसपछि मैले आफ्नो कुरा भने, प्रभु अहिले म विश्वास गर्दिनँ, म गरे पनि पछि भएर मैले विश्वास गर्छु भनेर भने है, भित्रभित्र भन्थेँ। अनि मैले प्रभुको वचनलाई सुन्दै जाँदाखेरि एकदम मिठो लाग्न थाल्यो, म तर एकदम हठी भएको अवस्थामा म भएँ है। अनि त्यसपछि त्यस्तै समय बित्दै जाँदाखेरिमा है, अनि हजुरआमा अब एकदम पहिलाको जस्तो दुखित हुनुहुन्न, उहाँले प्रभुलाई गर्नुहुन्छ, मैले पनि प्रभुको वचनलाई पढेको छु दुर्बल अवस्थामा, अनि यही प्रभुको वचनहरू है अनि सुनाउँथेँ। अनि भजन सङ्ग्रहको पुस्तकमा त्यो भजन रहन्छ, मैले के अरे यो भजन होला भनेर मैले गाउँथेँ, किन लय आउँदैन है, किन स्वर आउँदैन, प्रभुको दासले त कस्तो राम्रो भजनहरू गाउनुहुन्छ, प्रभुको दासीहरूले गाउनुहुन्छ, मिठास किन आउँदैन भन्छु, दाउदको भजन हेर्छु है। अनि मैले त्यस्तै गर्दै गायौँ, अनि मिलेन। पछि गएर एकदम हामीले सोध्यौँ किन यो भजन हुन्न, होइन यस्तो यस्तो हो भनेर उहाँले बताउनु भयो है। त्यसपछि पनि मैले प्रभुलाई पाएको छैन। एक दिनको समय सङ्कष्टको काल थियो, एकदम नै जवान छोरीहरू बाँच्नु पनि गाह्रो थियो भन्नाले अब त्यस्तो नराम्रो कुरामा होइन कि किन जवानहरूलाई अहिलेसम्म विवाह गरेका छैनौ, कति जवानहरूले है एकदम नै अब सेना बनेर हिँड्ने है, त्यस्तो भएको क्रममा यिनीहरू पनि त्यस्तै बनेर हिँडेका छन् कि।
भन्दाखेरिमा किन भएन भनेर अब थर्काउने है हामीलाई। अनि त्यसपछि अब मेरो आमाले नै उत्तर त्यो कुराहरूको दिनुहुन्थ्यो है। अनि त्यसपछि त्यस्तै गर्दै जाँदाखेरिमा एकदम तराईतिरै बाँच्न पनि हामीलाई गाह्रो है। जहिले अहिले जस्तो कोरोना भाइरसको अवस्थाले मान्छेलाई एकदम नै अप्ठ्यारो पारेको छ, त्योभन्दा अवस्था एकदम नै माथिबाट गोली पड्किने हो कि घरमा अहिले छेडेर कोही मान्छेले आएर बम पड्काइदिने हो कि त्यस्तो अवस्थामा हामी थियौँ है। अनि त्यस्तो पछि गएर हजुरआमाले प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो। एक दिनको समय हो, गाडी बन्द भएको थियो, गाडी आउने ठाउँ कतैबाट थिएन है। अनि त्यसपछि त्यस्तै गर्दै जाँदाखेरिमा मेरो बहिनी तिर्जा है, अनि सानो थिइन् है। अनि त्यसपछि कसैले नसोचेको बेलामा अनि अब गाडी बन्द 7-8 दिनको गाडी बन्द थियो। अनि त्यसपछि एक दिन त सानो बहिनी र अन्टी आइपुग्नु भयो भनेर आमाले भन्नुभयो। यस्तो गाडी बेलामा पनि कताबाट यिनीहरू आए भन्दाखेरिमा बहिनीलाई लिएर अन्टीले हिँड्दै हिँड्दै भेट्नको निम्ति, त्यो एउटा प्यासाको निम्ति उहाँले भेट्नको निम्ति, हजुरआमालाई भेट्नको निम्ति उहाँ आउनुभएको रहेछ है। अनि हामी एकदम अचम्म पऱ्यौँ, यस्तो बेलामा कसरी आउनुभयो भन्दा हिँड्दै हिँड्दै उहाँ आउनुभएको रहेछ। अब कस्तो कस्तो प्रकारले उहाँ आउनुभयो है। अनि त्यसपछि गएर एक दिन समय भयो है। अनि मेरो आमाले भन्नुभयो, तिमी क्रिस्चियन अहिले त नआउनु है, आफ्नो जीवनको कुरा छ, मेरो विवाहको कुरा चलिरहेको थियो, एउटा कुराले मात्रै रोकिएको थियो, मलाई प्रभुले रोक्नु भएको रहेछ। अहिले मेरो छोरी बाबा, आफ्नो जन्मदिने बाबा बितेर जानुभयो, 2 वर्ष पनि पुगेको छैन, यो यस्तो भित्र पनि मेरो छोरीलाई मैले विवाह गरिदिन्छु है। अनि मेरो आमा अहिले पनि एकदम नै है त्यो कुराहरूमा एकदम गर्नुहुन्छ है। अनि त्यसपछि एकदम अब त्यो कुरालाई है आफूले बताउनु पर्ने कुराहरूलाई उहाँले बताउनुहुन्छ। अनि त्यसपछि म अहिले मेरो छोरीको विवाहमा गर्दिनँ यस्तो अवस्थामा भन्दाखेरिमा विवाहको कुरा रोकिएको थियो। मेरो आमाले जे भन्नुहुन्छ म त्यसैमा है, मेरो आमाको मनलाई म दुखाउन्न भनेर मेरो चाहना थियो, मेरो परिवारलाई मनलाई म दुखाउँदिनँ है, मेरो बाबा बितेर जानुभएको छ, मेरो आमाको कुरालाई मैले आज्ञा पालन गर्नुपर्छ भनेर त्यो कुरामा थियो है। अनि त्यसपछि उहाँहरू जानुभयो, भोलिपल्टको कुरा हो। अनि त्यसपछि जब प्रभुको वचन मैले सुनेको थिएँ, म गर्वको पापी है, अनि त्यसपछि मेरो प्रभु नै मेरो निम्ति क्रुसमा टाँगिनु भएको हो भन्ने कुरालाई मैले प्रभुको दासले बुझाउनु भएको थियो, प्रभुको वचनबाट बुझाउनु भएको थियो। तर म आफूमा स्वार्थी, म भागेको मान्छे है, प्रभुदेखि एकदम प्रभुले मलाई नजिक खोज्नु भएको रहेछ, तर म अटेरी भएको है। अनि त्यसपछि गएर एक दिनको कुरा हो, एकदम सङ्कष्ट त त्यतिखेर भएको थियो है। अनि जब त्यतिखेरमा बन्दुकहरू चारैतिरबाट पड्किरहेका थिए, प्रहारको कुराहरू थियो। अनि आन्टीले भन्नुभयो, अब चारैतिर सन्नाटा छाएको थियो। अनि त्यसपछि एक दिन गाडीहरू जाम बन्द भएको थियो है। अनि त्यसपछि भुरीगाउँ जग्गा भन्ने ठाउँमा एकदम नै त्यहाँ एकदम गोली पड्किरहेको थियो। अनि आन्टीले भन्नुभयो, हेर हामीले प्रार्थना गरिराख्नुपर्छ यो दिनमा यो समयमा भन्नुभयो है। अनि त्यसपछि गएर अब एउटा हाम्रो घरको नजिकै त्यहाँ मेन रोड छ है, अनि महेन्द्र राजमार्ग, अनि त्यहाँ अर्को उतापट्टि एउटा हजुरआमाको घर छ है, एउटा सुनसान ठाउँमा मेरो माइती घर छ है। अनि त्यसपछि एक दिन अब ट्रक कसैले सोचेको थिएन, अनि आर्मीको गाडी, साईसेनाहरूको गाडी पऱ्यो भने त बर्बाद छ यो गाउँ नै, अब सब हामी वरिपरि यो बाटोको नजिकमा भएकोहरू हामी बाँच्न सक्दैनौँ भनेर है। अनि त्यसपछि एउटा गाडी आयो है। अनि त्यसपछि उताबाट एम्बुस भनेर त्यो करेन्टबाट जुन जडान गरेको त्यो ध्राप जस्तो भन्छन्, एउटा बम जस्तो भएर उहाँहरूले थापिराख्नु भएको रहेछ, राखिराख्नु भएको रहेछ, ताकि यस्तो चक्काजाममा अरू गाडी आउँदैनन् है, बन्द छन्, तर यस्तो यो जोइन गरेर हामीले यो राखिराख्नुपर्छ भनेर सोच त्यहाँ राख्नु भएको रहेछ। उताबाट एउटा है, उताबाट दुईजना उताबाट जोडिएर अब त्यस गाडीमा त्यो आर्मी साईसेनाको गाडी भनेर उहाँहरूले सोच्नु भएको रहेछ है। अनि त्यसपछि अनि आन्टीले भन्नुभयो, ल अब बर्बाद भयो, चारैतिर गोलीहरू पड्किरहेको छ, अनि हेर हामीले प्रार्थना गर्नुपर्छ, आर्मीको गाडी पऱ्यो भने त्यो घरको छेउछेउहरू कोही पनि बाँच्न सक्नुहुन्न भनेर। त्यो हो, हुन पनि कोही पनि बाँच्न सक्नुहुन्थेन है, हामी पनि सायद त्यस्तो अवस्थामा पाउँदैनौँ जीवित अवस्थामा। अनि त्यसपछि गएर अनि उताबाट गाडी भुइँ आयो है। अनि आउँदाखेरिमा अनि आन्टीले भन्नुभयो, छिटो आऊ छिटो आऊ भित्र, हजुरआमाले भन्नुभयो छिटो आऊ प्रार्थना गरौँ है। कति कम्पन परेका मान्छेहरू दौडिँदै त्यहाँ आइपुगे है। अनि त्यसपछि गएर अनि आन्टीले प्रार्थना गर्न थाल्नुभयो, प्रभु यो कुनै गाडी नहोस्, अरू नै गाडी भए पनि सुरक्षा तपाईँले गरिदिनुहोस्। एकदम नै त्यहाँ इलेक्ट्रोनिक जडान गरिरहेका छन्, त्यो धाप पड्काउन खोजिरहेका छन्, त्यहाँ बमको अब एकदम नै त्यो बमले गर्दाखेरि मान्छे छेदविच्छेद हुनेछन् भनेर थियो त्यहाँ। त्यो उहाँले गरिराख्नु भएको थियो। अनि म पनि छिटो छिटो गएर प्रार्थनामा बसेँ। अनि आन्टीले भन्नुभयो, अनि उहाँले प्रार्थना गर्नुभयो, प्रभु यो गाडी सेनाहरूको नपरेको होस्, यो एकदम तपाईँले कसरी हुन्छ त्यो रोकिदिनुहोस् भन्नुभयो है। अनि मैले पनि प्रार्थना गरेर दुर्बल अवस्थामा उहाँले प्रार्थना गर्नुभयो, मैले पनि आफ्नो शिरलाई न्याउराएँ। अनि उहाँले प्रार्थना गर्दै गर्नुभयो, त्यो ड्वाममा आवाज आयो है। अनि आवाज आएर सबैजना आमेन भनिसकेपछि बाहिर आयौँ। त्यो गाडी त सेनाको रहेनछ, एउटा ट्रक रहेछ, जो इन्डियन दाजुभाइहरू बस्नुभएको गाडी रहेछ। तर पनि प्रभुलाई धन्यवाद होस्, प्रभुले यति ठुलो काम त्यस ठाउँमा गर्नुभयो। मेरो हजुरबाको घरको नजिकै जहाँ हामी थियौँ है, जुन पड्काउने भनेको धराप एकदम नै त्यो उहाँले कोसिस गर्नुभएको रहेछ माओवादी सेनाहरूले है। अनि त्यसपछि उहाँहरूले कोसिस गर्दा गर्दै यो सेनाको गाडी रहन्छ, अरू गाडी नै रहेछ, त्यसै कारण हामीले यो गाडीलाई हान्नुहुन्न भन्दा भन्दै एउटा उहाँहरूले कोसिस गर्दा गर्दैमा त्यो अगाडि गाडीलाई रोक रोक भन्दा भन्दै त्यो गाडी परेको रहेछ है। अनि त्यसपछि त्यस्तो साह्रो चोट, जतिको त्यो आवाज थियो, जति त्यो कुरालाई उनीहरूले रोके, त्यो सेनाको गाडी थिएन है, साधारण मान्छेको ट्रक थियो। अनि त्यसपछि गएर एउटा ड्राइभरलाई सानो चोट परेको रहेछ, छिटछिटो गरेर उहाँलाई गाडी त्यहाँ भएको दाजुभाइहरू छिटछिटो मेरो हजुरबाको घरमा उत्रेर आउनुभयो है। प्रभुले त्यहाँ अचम्म प्रकारको काम गरिदिनु भयो, प्रभुले त्यो कुरालाई रोक्नुभयो है। अनि आन्टीले भन्नुभयो, मलाई भन्नुभयो, तिमीलाई थाहा छ तिमीले प्रभु पाएको छैनौ, तिमीले वचन पढ्छौ प्रभुको दासदासीहरूबाट, अनि कति कुराहरू है तिमीले उद्धार मुक्तिको परिचयमा तिमी आउनुपर्छ, तिमीले आज आफ्नो हृदयलाई देऊ, तिम्रो जन्मिने समय हो, तिमीले प्रभुलाई पाउनुपर्छ है भन्नुभयो। अनि मैले साँच्चै म एकछिन टोल्लेँ, अनि मेरो आमालाई सम्झेँ, आमा त्यहाँ हुनुहुन्न, अब मैले प्रभु साँच्चै मैले प्रभुलाई ग्रहण गर्नुपर्छ त, अनि फेरि आमाको मन दुख्छ कि भनेर डराउन थालेँ है। अनि त्यसपछि भाइको मन दुख्छ कि भनेर म डराउन थालेँ। अनि त्यसपछि आन्टीले भन्नुभयो, कसैलाई नगर, तिमीले अब आफ्नो हृदयलाई देऊ, ल प्रार्थना गर भन्नुभयो। अनि मलाई प्रार्थना गर्न लाउनु भयो। अनि मैले त्यस दिनको समयमा है मैले आफ्नो प्रभुलाई, मैले अब जे होस् मैले प्रभुलाई हेर्नुपर्छ, मैले प्रभुलाई है अझ यति कुराहरू छ भनेर मैले आफै नै प्रार्थना गरेर उहाँले त्यो उहाँ बसिदिनु भयो। मेरो गर्व, म पापी भएको कुरालाई मैले थाहा थियो है। मैले सब कुरालाई मन गरेर मैले मेरो हृदय प्रभुलाई दिएँ। अनि मैले है अनि म अनन्त देशको भागीदार भएको कुरा मलाई निश्चित भयो। अनि म भित्रभित्र म खुसी हुन थालेँ। अब तिमी भयो, अब विश्वासी भयो भन्नुभयो। अनि अब आन्टी मेरो लागि प्रार्थना गरिदिनुहोस्, म आमासँग कसरी जानु भने है। अनि त्यसपछि पहिला नभनिदिनुहोस् भने ल भने। अनि त्यसपछि गएर अब सुरु त प्रार्थना गर्नुपर्ने भयो, अब खानाको लागि प्रार्थना गर्नु पर्यो। मन मानेन, मेरो हृदय, मेरो जति पनि भएका मेरा जवानीका कुराहरू है, मेरो आमाको गर्भको कुराहरू, मेरो जति पनि पापको कुराहरूलाई मैले मानिलिएँ, देखेँ है। अनि मैले प्रभुले मलाई साँच्चै बचाउनु भयो। म भागेको थिएँ, म बहानामा थिएँ, मलाई अनन्त जीवनको भागीदार बनाउनु भयो, मलाई निश्चयता प्रभुले दिनुभयो भनेर मैले त्यो कुराको विश्वास गरेको थिएँ है, गर्छु। अनि त्यसपछि घरमा गएँ। अनि आमाले त क्रिस्चियन त भइनस् कतै भनेर भन्न थाल्नुभयो। अनि म चुप्प लागेँ, ठग्न पनि सकेन, मैले केही पनि भन्न थालेन है, चुप्प गरेँ। अनि अब पक अहिले क्रिस्चियन त हो, पछि गएर तेरो जीवन सम्बन्धीको कुराहरूमा अब तैँले आफै नै निर्णय गर्नुपर्छ भन्नुभयो। मैले केही पनि बोल्न थालिनँ। अनि एकछिन अब गर्नुभयो। अनि मैले त्यसपछि मैले खाना खान थालेँ। अनि त्यसपछि मेरो भाइले है, एकदम नै मेरो भाइले अब त्यस्तो साह्रो घृणा पनि गरेका होइनन्, आमाले पनि घृणा गर्नुभएको होइन, कति कुरा उहाँले बुझिसक्नु भएको थियो। अनि मेरो अगाडि मैले प्रार्थना गर्दा मेरो भाइले मेरो प्लेट पछाडि सारेर लग्थे है। अनि मैले जब अगाडि हेर्थेँ, अनि त्यस बहिनी त सानै थिइन्, अनि मैले के गरेको भनेर भन्थेँ। अनि त्यसपछि भाइ मुसुक्क हाँस्थ्यो। अनि त्यसपछि मैले फेरि खाना, मैले प्रार्थना गर्दाखेरिमा है, अनि मैले खाना गर्न थालेँ। मैले मेरो परिवारको निम्ति मैले प्रार्थना गर्न थालेँ। अहिले त हाम्रो सेवा, हाम्रो जवान छोराछोरीलाई, म 22 वर्षको थिएँ है, मेरो जवान अवस्था थियो। प्रभुले मलाई कस्तो अवस्थाबाट बचाउनु भयो, सङ्गति थिएन। अनि एकदम नै अब मलाई सङ्गतिको खोजी थाल्न लाग्न थाल्यो। मैले एकदम नै त्यहाँको कति अब एउटै झुन्ड सबै एउटै होला, हुन त प्रभु एउटै हुनुहुन्छ सबको है। अनि त्यसपछि गएर अरू झुन्डहरूले पनि हामीलाई सङ्गति 1-2 दिन दिन थाल्नुभयो। उहाँले काठमाडौँमा लग्नुपर्छ कि अब यो बाइबल ट्रेनिङको निम्ति भन्नुभयो। मैले प्रभुको दासहरूलाई सोध्नुपर्छ भनेर भने है। अनि त्यसपछि उहाँहरूले 3 महिनाको 4 महिनाको भेटघाटहरू दिन थाल्नुभयो। अहिले हामीलाई यस्तो समय छ, अहिले हामीलाई यसरी हामीले प्रत्यक्ष महान अवस्थामा है। अनि अब हामीलाई निन्दा आउन थाल्यो, तिमीहरू क्रिस्चियन भयो, मेरो गाउँको मामा हुनुहुन्थ्यो, कतिले भने फलानुको छोरी क्रिस्चियन भइसकेछ, हेर अब हालत विभिन्न किसिमको निन्दाहरू मैले सहनु पर्यो है। अनि सहन लागे बाहिरबाट, अनि त्यसपछि यो गाई खाने धर्म लगे यिनीहरूले भनेर विभिन्न कुराहरू गर्न थाल्नु भएछ है। अनि म आफ्नो स्थिर, प्रभुले मलाई स्थिर हुने समय दिनुभयो। अनि मलाई सङ्गतिको प्यासा लाग्न थाल्यो, मलाई डर लाग्छ। त्यतिखेर मैले प्रार्थना गर्न थालेँ। मैले सुसमाचार जति मेरो घरमा आउनुहुन्छ है, उहाँहरूलाई मैले सुसमाचार सुनाउन थालेँ, प्रभुको आनन्दको कुरालाई मैले बताउन थालेँ, शान्तिको कुरालाई मैले बताउन थालेँ है। वाह, यो त यस्तो भइसकेछ भनेर सबैले प्रश्न गर्न थाल्नु। अनि मैले मेरो प्रार्थना यस्तो थियो, प्रभु आज मेरो आमालाई, मेरो भाइलाई, मेरो बहिनीलाई, मेरो घरानालाई हजुरले बचाउनुहोस् है भनेर मेरो प्रार्थना थियो। अनि त्यसपछि त्यस्तै समय बित्दै जाँदाखेरिमा है अब मैले बप्तिस्माको सेवा लिनुपर्ने भयो है। अनि त्यसपछि बप्तिस्मा नल्याऊ तिमीले क्रिस्चियन त भयो भनेर यो मेरो एउटा पहिलो आज्ञा रहेछ है। अनि त्यसपछि अब म रोकिनु हुँदैन, मैले बप्तिस्मा लिनुपर्छ भने है। अनि लखनऊको जग्गामा है, लखनऊमा प्रभुको दासहरू कति प्रभुको छोराछोरीहरू हामी गयौँ है। अनि त्यसपछि जब प्रभुको प्रिय छोराछोरीहरूको प्रेम देखेँ मैले, अनि कृष्णनगरबाट पनि धेरै प्रियजनहरू आउनुभएको थियो। यस्तो प्रभुको छोराछोरीको प्रेम मैले त्यहाँ देखेँ है। सुर्खेतमा पनि पहिला मैले देखेँ, मैले प्रभु नपाउँदै त्यो प्रेममा एकजुटमा एउटा एकता पनि हाम्रो कस्तो ठुलो एउटा बल रहेछ भन्ने कुरा मैले देखेँ। अनि कृष्णनगरमा पनि कति आन्टीहरू, कति दाजुभाइहरू अहिले पनि हुनुहुन्छ है। अनि त्यसपछि उहाँहरूको प्रेम अनि उहाँहरूको सेवकाई सबको एकता देखेर मेरो अझै बल बढ्दै गयो। अनि म हिन्दी बुझ्थेन है। अनि मैले एकजना दिदीलाई भने, अब बप्तिस्माको बेला भयो, नेपालबाट गएको केटी अब म मात्रै छु दिदीबहिनीमा है, सब इन्डियन हुनुहुन्छ, प्रभुको दासहरूले उभाउनु भयो। अनि मैले भने म हिन्दी जान्दिनँ, ल तिमीले अलिअलि भए पनि बुझ्नुपर्छ भन्नुभयो। अनि उहाँले प्रश्न सोध्नुभयो, ग्रुपमा हामीलाई उभाउनु भयो, प्रभुले सहायता गरिकन है। अनि मैले पानीको साँची दाजु सम्बतले है मलाई पानीको साँची दिनुभयो है। अनि झन् म खुसी भएँ एकदम, त्यहाँको प्रेम, त्यहाँ सबको प्रेम देखेर हामी फर्केर आयौँ है। अब त्यसपछि मेरो जीवनमा परीक्षाहरू आउन थाल्यो, विभिन्न कुरा, अब परिस्थितिहरू घरबाट होइन बाहिरबाट है। आज यस्तो अवस्था लाउँला खाउँला भन्ने उमेरमा पनि यस्तो हुने हो भनेर प्रश्न उठ्छ। तर पनि प्रभुले मलाई त्यो मन दिनुभयो, एकदम स्थिरताको मन हो र मैले आज यस्तो भएँ भनेर मैले केही कुरा मेरो चाहना थियो। अनि आन्टी भक्तलाई है, अनि मैले त्यतिखेरमा एउटा आन्टी भनेर सम्बोधन गर्थेँ है। अनि उहाँ जस्तै मैले सेवा गर्नुपर्छ, आज म सेवा गरे पनि अब मैले एल सद्दाई है कालिम्पोङ भनेर मैले त्यतिखेर थाहा पाउँथेँ। अब अरू मलाई त्यति हुन्थेन। मैले प्रभुको घरमा गएर मैले प्रभुको सेवा गर्छु, आन्टी जस्तै म एउटा कुमारीपनमा बसेर म सेवा गर्छु भनेर मैले यो कुरा राख्थेँ है। तर प्रभुको उद्देश्य अर्कै रहेछ। अनि त्यसपछि जब है अनि समय बित्दै एउटा सेवा सङ्गतिमा रहँदै है हामीले अब त्यतिखेरमा विभिन्न प्रश्नहरू हुन्थ्यो, विभिन्न प्रश्नहरू अरूहरूले गर्नुहुन्थ्यो, तिमीहरूले यस्तो यस्तो भयो भनेर भन्दाखेरिमा मैले आत्तिन्थेँ। अनि मैले आफ्नो त्यो उमा मैले बाइबलकोमा मैले चिन्ह लगाएर राख्थेँ है। अनि कहिले प्रभुको छोराछोरी आउनु होला, मलाई यो कुरा बताउनु होला भनेर है। अनि त्यसपछि गएर उहाँहरूलाई मैले सोध्थेँ। अनि म कति कति खुसी हुन्थेँ, आ सङ्गति भन्ने कुरा यति ठुलो रहेछ है। यस्तो एउटा प्रभुको प्रेममा हामी जब प्रभुको वचनलाई सुन्दै जान्छौँ, प्रभुले हामीलाई त्यति साह्रो बनाउनु हुँदो रहेछ। त्यतिखेरमा प्रभुले कस्तो एउटा प्रभुको छोराछोरीको प्रार्थना थियो है। अनि त्यसपछि अब मैले अब एक दिनको समय भयो है, अब स्थिर अब त्यस्तै प्रभुले त्यो सामर्थ्य प्रभुले हामीलाई दिनुभयो। हजुरआमाले पनि त्यो शान्तिलाई एकदम प्राप्त गर्नुभयो। अनि त्यसपछि गएर एक दिनको कुरा हो, प्रभुको दासले है एउटा अब मैले त आफ्नो निर्णय त्यो कुराहरूमा गरिसकेको थिएँ, अब आन्टीहरूलाई पठाउनु भएको रहेछ है। एक दिनको चिन्ह उहाँले खोज्नु भएको रहेछ, तिमीले धन पैसालाई कतिको प्रेम गर्छौ भनेर भन्नुभयो। मैले अहिले पनि मेरो आमालाई सोध्नुहुन्छ भने मेरो बहिनीले है टिकाहरू लगाउँदा चाडपर्वमा आफै राख्थिन्। मैले मेरो आमा विधवा हुनुहुन्छ अनि भनेर मैले मेरो जति पनि भएको पैसा टिकाहरू लगाएको पैसा मेरो आमाले खर्च टार्नुहुन्छ भनेर मैले उहाँलाई दिन्थेँ है। अनि त्यसपछि अनि आमाले के के गरेर उहाँले त्यो कुराहरू टार्नुहुन्थ्यो। अनि म एकदमै सोच्थेँ है, मेरो आमाले कस्तो प्रकारले मलाई हामीलाई हुर्काउनु भएको छ, उहाँको मनलाई हामीले दुखाउनु हुँदैन है अनि भनेर एकदम म त्यो कुरालाई मैले हेर्थेँ है। अनि त्यसपछि त्यस्तै गर्दै जाँदाखेरि म है एउटा आमाको प्रेममा अनि एउटा आमाले गरेको एउटा कुराहरूमा अनि प्रभुले पहिला सुरुमा गर्नुभएको कुराहरूमा है त्यो प्रेममा डुबुल्की मार्दै म जान थालेँ। अनि एक दिन प्रभुको दासले भन्नुभयो मेरो आमा, अनि त्यसपछि अर्को हजुरआमा नजिकै हुनुहुन्थ्यो, उहाँले भेटघाट दिन जाँदाखेरिमा त्यो चिन्ह उहाँले खोज्नु भएको रहेछ। मेरो चाहना मेरो थियो प्रभु, मैले सोचेको पनि थिएन है, यत्रो प्रभुको दास मैले सोच्दाखेरिमा है कति वचन गर्नुहुन्छ म एउटा जिरोमा झरेको मान्छे, मैले कल्पना पनि गर्दैन, मैले सोच्न पनि सकेको थिएन है। अनि त्यसपछि उहाँले भन्नुभयो तिमीलाई कतिको धन पैसाको प्रेम लाग्छ भन्नुभयो। मैले जे कुरा छ मैले सरासर भने है, मलाई धन पैसाको प्रेम मलाई लाग्दैन, हो ठिक उसमा हो, तर मलाई त्यो प्रेम लाग्दैन भने मेरो आमाले पनि सुनिराख्नु भएको रहेछ, के सोध्नु भएको उहाँले भन्नुभयो है। अनि त्यसपछि गएर मैले यो यो उत्तर दिएँ आमा भनेर भने। अनि त्यो एउटा चिन्ह उहाँले राख्नु भएको रहेछ, उहाँले प्रार्थना गरिराख्नु भएको रहेछ। अनि त्यसपछि मैले पनि मेरो जीवनमा विवाहको निम्ति होइन प्रभु, मैले तपाईँको सेवा एल सद्दाईमा गरेर, मैले कालिम्पोङमा गएर मैले आन्टी भक्त जस्तै गरेर मैले प्रभुको सेवा गर्नेछु। आज यो गाउँमा बसेर होइन, म एकदम नै अब मैले बिदा लिएर अब म सायद जानुपर्छ होला भन्ने मैले मनमा सोच्थेँ है। अनि त्यसपछि गएर एक दिन आन्टीहरू पनि जानुभयो, अनि एक दिन अर्को बहिनी पनि गइन् है। अनि त्यस्तै गर्दैमा अब हाम्रो सेवा सङ्गति त अब त्यस्तै 3 महिना 4 महिना है, अब म एउटा नयाँ विश्वासी। अनि त्यसपछि गएर उहाँले भन्नुभयो, उहाँले सोध्न जानुभएको रहेछ त्यो कुरा, आन्टीले कुरा गर्न जानुभएको रहेछ। अनि त्यसपछि तिमीले के के कुरा गर्छौ भने मलाई सब घुमाएर त्यो कुराहरू मैले कति बिर्सेँ, अनि सोध्न लाग्नुभयो है। अनि त्यसपछि आन्टी मेरो पसल राख्ने इच्छा पनि छ भने अर्को कुरा है, मैले टिमलेको। अनि मैले प्रभुको सेवा पनि गर्ने इच्छा छ विवाह नगरेर भने। अनि त्यसपछि उहाँले कुरा गर्दै गर्दै जाँदा होइन अब तिमीले जीवनमा प्रभुको सेवा विवाह गरेर पनि गर्न सक्छौ भने मलाई धेरै प्रश्नहरू गर्नुभयो आन्टीले। अनि त्यसपछि उहाँले जस अनि त्यो कुरा आफ्नो प्रभुको दासको कुरालाई उहाँले ल्याउनु भयो। अनि म एकदम नै छानाबाट खसेको जस्तो भएँ। अनि मैले एकदम नै मामा भनेर सम्बोधन गर्छु, उहाँलाई आदर गर्छु। अनि एक त उहाँ त्यत्रो प्रभुको सेवा गर्ने, म त उहाँको छेउमा केही पनि छैन भनेर आफूलाई त्यो ठाउँमा म अहिले पनि राख्छु, म त्यस्तो साह्रो म योग्य म छैन जस्तो लाग्छ है। अनि त्यसपछि मैले त्यो ठाउँमा राखेँ, आन्टी म निर्णय गर्न सक्दिनँ भने, अहिले यो प्रभुले दिएको मौका हो, तिमीले प्रार्थना गर ल भन्नुभयो। अब तिम्रो आमा र तिम्रो भाइलाई मैले सोध्नुपर्छ भन्नुभयो। भाइ आमाले सोद्धाखेरि अब त्यसले विचार गर्छ, म चाहिँ पछि गएर म जिम्मा लिन्न है भनेर मेरो आमाले भन्नुभयो है। अब मैले फेरि निर्णय गर्नुपर्ने भयो, आफैले मैले उत्तर दिन सकिनँ, प्रार्थना गरिदिनुहोस् अनि भनेर मैले भन्न थालेँ है। अनि त्यसपछि गर्दै जाँदाखेरि म प्रार्थना गर्दै आन्टीले त्यो कुरा राखिसकेपछि प्रार्थना गर्न थालेँ। जगत र प्रभुको दास जानुभयो, अङ्कलले पनि त्यहाँ आमासित के के कुराहरू गर्नुभएछ है। अनि मैले जीवन सम्बन्धीमा भने अब म त्यहाँ कुराहरू चल्ला जस्तो भयो है, विवाहको कुराहरू। अनि मैले भने प्रभु म हजुरको सेवा गर्नु मैले गर्नु छ, मैले सेवा गर्नु छ भने आज फेरि पनि पूर्ण समय सेवाको निम्ति प्रभुको दासले नै कुराहरू गर्नुभएको छ। म एउटा जिरोमा झरेको मान्छे, म कसरी हुन्छ र यो कुरा म त्यो ठाउँमा देख्दिनँ भने जुन कुराको मेरो प्रश्न थियो है, जुन कुराको मेरो कुराहरू थियो, एक दिन मैले आफ्नो कामलाई सकेर म त्यहाँ आराम गरेको थिएँ। अनि एक दिन है अहिले पनि प्रभुको वचनको छेउमा यति पनि मैले कति कुराहरू जान्नु छ, कति जब अहिले पनि प्रभुको वचनलाई हेर्छु मैले एकदम नै है, अनि त्यो कुराको म यति छेउ पनि मैले बुझ्न सकेको छैन जस्तो लाग्छ, किनभने प्रभुको वचन कति महान छ है। अनि त्यसपछि गएर मैले प्रभुको वचनलाई मैले आराधना पनि टक्राउन सक्थेन राम्ररी, प्रार्थना गर्न पनि सक्थेन है। अनि त्यसपछि मैले प्रभुको वचनलाई पनि मैले जान्थेन, अलिअलि मात्रै पढेर हजुरमाहरूलाई त्यो कुराहरू सुनाउँथेँ है। अनि मैले त्यो अरू त अब के जान्ने है। अनि त्यसपछि गएर एक दिन प्रभुले मलाई यो वचनबाट बोल्नुभयो, जुन कुरा एउटा प्रश्न थियो, कोही आएर मेरो छेउमा त्यो आवाजलाई मैले सपना पनि होइन है, मलाई प्रत्यक्ष त्योमा एउटा आवाजले मसँग भन्यो, त्यो मत्तीको पुस्तक तिमीले खोल भनेर प्रभुले मलाई भन्नुभयो है। हुन्छ, हामी पल्टाउनेछौँ। हामीले मत्ती है 11 अध्यायमा मलाई त्यो आवाजले प्रभुले एकदम मलाई कसैले त्यो आवाज गरेको जस्तो लाग्यो। मैले झट्ट पारेर मैले कहिले पनि प्रभुको वचनलाई पढ्थेँ मात्रै, तर यो लुका यहाँ छ, मत्ती यहाँ छ भन्ने कुरालाई मैले थाहा गर्न सकेको थिएन है। अनि त्यसपछि गएर म नयाँ विश्वासी, म भर्खरको विश्वासी है। हुन्छ, कसैले मत्ती 11:28 अनि 29 र 30 पदलाई पढिदिनुहोस्।
हे सबै परिश्रम गर्ने र भारीले दाबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ।
यो वचनबाट प्रभुले एकदम मलाई म बुझ्दिनँ राम्ररी, प्रभु नम्र हुनुहुन्छ भन्नेको छ अनि हृदयमा दिन्छु भन्नुभएको छ, के हो यो है भनेर मैले गरेँ। पछि फेरि अर्थ लगाइ मागेँ, मसँग प्रभुले त्यो आवाज दिनुभएको रहेछ। जुन कुराको मैले विवाह गर्नुभन्दा अगाडि यो कुराको खोजी थियो मेरो है, अनि मलाई प्रभुले वचन दिनुभयो। अनि म ढुक्क परेँ है। अब मैले त्यो निर्णय पहिला दिएँ, अब मैले यो कुराले पनि मैले वचन पाउनुपर्छ भनिकन है। अनि त्यस्तै समयमा अनि अब मेरो आमासँग मैले बिदा लिएर जानुपर्ने भयो। अनि अब सबै कुराको त्यहाँ कुराहरू अङ्कलले गरेर विवाहको कुराहरू राख्नुभयो है। अनि त्यसपछि भन्नुभयो छोरी, अनि अङ्कलले भन्नुभयो तिमीले धेरै कुरा सिक्नु छ, अब मेरो घरमा जिम्मेवारी अङ्कल, हाम्रो जगत अङ्कल है। अनि त्यसपछि म कहाँ आऊ, अनि त्यसपछि एकै ठाउँमा बस्नुभन्दा पनि है तिमी आऊ, अब बिदा लिएर आऊ, मसँग हाम्रो घरमा आऊ भन्नुभयो। अनि मलाई आन्टीहरू लिन जानुभयो। अनि म मेरो माइती घरबाट है म बिदा गरेर मेरो आमासित, मलाई विवाहभन्दा पनि है मेरो सेवाको कुरा मेरो ठुलो थियो है, दुःख सुख त हुन्छ है, तर पनि म प्रभु आज म तपाईँको सेवा मैले कसरी गर्नुपर्छ, एउटा वचनमा उ गरेर होइन, मैले हजुरको सेवा एउटा गिलास माझेर भए पनि झाडु बढालेर मैले तपाईँको सेवा गर्नेछु भनेर प्रभुसँग त्यो बाचा गरेको थिएँ है। अनि त्यसपछि म गएँ है। म एउटा नयाँ विश्वासी थिएँ, मैले आराधना गर्न पनि राम्ररी जान्थेन है, प्रार्थना गर्न मलाई राम्ररी आउँथेन। अनि त्यसपछि अङ्कलकोमा म गएँ, आन्टीले मलाई छोड्नुभयो। अनि अङ्कल जगत अनि हिरा आन्टी हुनुहुन्थ्यो, मेरो एउटा शरीरको अर्को पनि बाबा नगरे पनि अङ्कलले त्यो भूमिका म माथि निभाउनु भयो आन्टीले। अनि त्यसपछि मैले धेरै कुरा भन्नुभयो, तिमीले धेरै कुरा सिक्नु छ, अब तिमीले लगाएको कुराहरू पनि सिक्नु छ, अब तिमी भद्र अब साडीहरू लगाउन तिमीले सिक, मैले कहिले पनि लगाउँथेन है। अनि सिक भनेर अङ्कलले आन्टीले मलाई सिकाउँदै प्रभुको घरमा सङ्गति दिदीबहिनी सेवामा घरेलु सेवामा लगेर ल्याउनु भयो। अब विवाहको केही समयमा अङ्कल आन्टीसँग बसेँ है, प्रभुको दासहरूको सल्लाह अनुसार मण्डलीको सल्लाह अनुसारमा जिम्मेवारी अङ्कलकोमा। अनि त्यसपछि मेरो आमाहरू है, अनि त्यसपछि मेरो आमालाई पहिला आमाले प्रभुलाई पाइसक्नु भएको थियो है, बहिनीले प्रभु पाएकी थिएनन् अनि भाइले। अनि त्यसपछि हामी नयाँ अवस्थामा थियौँ, केही जान्थेनौँ, कसरी विवाह कसरी गर्नुपर्छ, के दिनुपर्छ है, कस्तो प्रकारको एउटा आदरहरू गर्नुपर्छ भन्ने पनि मेरो आमाहरूलाई मलाई पनि थाहा थिएन है। अनि त्यसपछि जब हामी अब विवाहको कुराहरू भयो, विवाह कुरा भइसकेको थियो, अब विवाह हुने बेला भयो मेरो है। अनि त्यसपछि कालिम्पोङबाट आसमान दाजुहरू है, अनि त्यसपछि सलमान अङ्कल, ऐनस अङ्कलहरू सबैजना प्रभुको दासहरू आउनुभयो। अनि त्यसपछि मलाई एउटा प्रश्न गर्न थाल्नुभयो, उहाँले मलाई बोलाउनु भयो, वरिपरि धेरै प्रभुको दासहरू बस्नुभएको थियो। अनि एउटा प्रश्न गर्नुभयो मलाई, नानु तिमीलाई एकदम यो संसारमा तिमीले जुन कुरा त रोज्यौ तिमीलाई दुःख हुन्छ, कष्ट हुन्छ, त्यो निन्दा हुन्छ, तिमीले सक्छौ भन्नु। अनि मैले भने हुन्छ अङ्कल, प्रभुमा भएर म सक्छु, मेरो लागि प्रार्थना गरिदिनु होला भनेर मैले डराइ डराइ एकदम नै अब आफूभन्दा ठुलो अङ्कलहरू आदर गर्नेहरू हुनुहुन्छ, अनि त्यो सबजना बस्नुभएको बेलामा मैले रित्तो अवस्थामा भने, अनि तिम्रो वचन खै देखाऊ भन्नुभयो मलाई, मसँग त्यो वचन माग्नुभयो, एउटा वचन तिम्रो बप्तिस्माको वचन देखाऊ भन्नुभयो। अनि मैले त्यो वचनलाई देखाएँ, फिलिपी 4:19 पदलाई कसैले पढिदिनुहोस् है।
तर मेरा परमेश्वरले आफ्नो धन अनुसार महिमामा ख्रीष्ट येशूद्वारा तिमीहरूका सबै खाँचो पूरा गरिदिनुहुनेछ।
मेरा परमेश्वरले आफ्नो धन अनुसार महिमामा तिमीहरूको सब खाँचो पुरा गरिदिनुहुनेछ। अनि उहाँले भन्नुभयो तिमीसँग पहिले प्रभु बोलिसक्नु भएको रहेछ छोरी, अब तिमीले निर्णय गर्यौ दुःख आउँछ, उहाँले सम्झाउँदै भन्नुभयो अब विवाह हुन्छ, अब तिमीले प्रार्थना गर ल भनेर अरू अङ्कलहरूले सुनिराख्नु भएको थियो है। अनि भक्त आन्टी अङ्कल जगत पनि हुनुहुन्थ्यो है, अनि म ती थिएँ। अनि अङ्कलले प्रार्थना गरेर हामी त्यहाँबाट गऱ्यौँ लास्ट यो विवाहकोमा है। अनि त्यसपछि मेरो पवित्र विवाह एलिम प्रार्थना भवनमा भयो है। अनि मेरो आफन्तहरू जानुभएको थियो। अनि त्यसपछि मैले मेरो सेवकाईलाई अब दुःख सुखमा, अब त्यस्तो दुःख त सायद म दुर्बल थिएँ, प्रभुले त्यो भारी ममा ल्याउनु भएन। अब एउटा निर्बल अवस्थामा पनि है, अनि प्रभुको दासहरूसँग है, आन्टी भक्तसँग, अनि प्रभुको कति छोराहरू अब सेवाहरू हामीले वचनहरू सुन्थ्यौँ है। अनि त्यस्तो अवस्थामा अनि प्रभुको वचनमा म दुर्बल अवस्थामा प्रभुको सेवा गर्दै गएँ है, प्रभुले सहायता गर्नुभयो। अनि त्यसपछि अब मेरो माइलो छोरी पनि जन्मिएकी थिइन् है। अनि त्यसपछि उनी 4 महिनाको थिइन् अनि नेपालगञ्जमा है। अनि त्यसपछि प्रभुको काम भइरहेको थियो, 81 कुनै कुराहरू भयो। अनि त्यसपछि प्रभुको दासहरू आउनुपर्ने भयो। हप्ता हप्तामा एक महिनामा प्रभुको दासहरू आउनुहुन्थ्यो। अनि एक दिन प्रभुको दासले मलाई भन्नुभयो है, मेरो त थियो, आज मेरो इच्छा थियो, मैले आजीवन एलिममा बसेर मैले सेवा गर्छु भनेर मैले कतिचोटि भक्त आन्टीलाई पनि मैले त्यो कुरा भन्थेँ। तर मानिसको इच्छा र प्रभुको इच्छा धेरै फरक रहेछ है, उहाँको इच्छालाई कसले बुझ्न सक्छ र है। अनि त्यसपछि गएर उहाँले प्रभुको दासले एक दिन भन्नुभयो मलाई है, मुख धुने क्रममा मैले अब हामी नेपालगञ्ज जानुपर्छ भन्नुभयो। मैले भने एकदम नै भने किन भने अब प्रभुको सेवा गर्न भन्नुभयो। अनि त्यसपछि म एकदम अनि अब प्रभुको सेवा त मैले रोजेँ, कसरी कहाँ कसरी जानु भने अब हामी परिवार समेत जानुपर्छ भन्नुभयो।
अनि अङ्कलले, जगत अङ्कलले भन्नुभयो अब हप्ता हप्ताको महिना महिनाको जानुपर्छ है, यसरी परिवार नलिएर जानुहोस्, किनभने सानो नानी छ अनि यस्तो एक्लै यो छोरीले कसरी हेर्छ अनि कसरी सेवा गर्ने भनेर अङ्कलले भन्नुभयो। प्रभुको दासले भन्नुभयो मैले प्रभुको वचन पाइसकेको छु, अब मैले सानो भए पनि हामी जानुपर्छ भन्नुभयो। त्यसपछि हामी अनि सब सल्लाह गरेर हामी प्रार्थनासहित अब एकदम एउटा दुखित हुँदै म अब शरीरको सेवा गर्नुपर्छ भनेर दुखित नाइ कि अब हामी बिदा भएर हामी जाँदैछौँ है अब भनेर। अनि त्यसपछि हामी एकदम बिदा गरेर हामी नेपालगञ्ज आयौँ है। नेपालगञ्ज आउँदाखेरिमा अनि त्यसपछि भाडाको घरमा हामी बस्न थाल्यौँ। अनि त्यस्तै गर्दाखेरिमा त्यहाँ मेचको स्थापना भयो। अनि त्यसपछि अनि मेरो साइलो छोरी पनि जन्मिन् है। तर प्रभुले मलाई एकदम नै हामीलाई सहायता गर्नुभयो दुःखमा सुखमा। मेरो इच्छा मेरो कुराहरू अर्कै थियो, तर प्रभुले आज एकदम चिन्ता फिक्री नै प्रभुले त्यो बोकिदिनु भयो है। अनि त्यसपछि गएर हामीले नेपालगञ्जमा हामीले सेवा गर्न थाल्यौँ दुर्बल कमजोर अवस्थामा पनि र आजका दिनसम्म है। अनि जुन सेवामा प्रभुले राखिराख्नु भएको छ, प्रभुको दास एउटा मेरो शरीरमा श्रीमान भए तापनि म अहिले पनि जब निराशको बेलामा, जब प्रभुको वचन नबुझेको बेलामा कति ठाउँबाट हो हुनुहुन्छ, मेरो प्रभु पहिला हुनुहुन्छ, अनि त्यसपछि अनि प्रभुको छोराछोरी प्रशस्त हुनुहुन्छ, उहाँहरूबाट पनि मैले धेरै वचन सुन्छु, मैले प्रेरणा पाउँछु अनि प्रभुले मलाई सम्हाल्नुहुन्छ। अनि एउटा आत्मिकी एउटा मेरो शरीरमा श्रीमान भए तापनि आत्मिकी यात्रामा एउटा बाउको जस्तो दर्जा उहाँले दिइकन मलाई आत्मिकी पथमा डोराउनु पनि भएको छ। यस कारणले म धन्यवादी छु है। अनि त्यसै कारणले मेरो छोरीहरू 4 जना छन्, प्रार्थना गरिदिनु होला, मेरो सेवकाईको निम्ति प्रार्थना गरिदिनु होला। अनि अर्को कुरा मैले लास्टमा मैले जहिले पनि मेरो मामाको कुरा भनेको थिएँ है। अनि त्यसपछि मामा आउनु भएन, मेरो विवाह भइसकेपछि मेरो नानी जन्मिसकेको थियो। अनि घोषणा गरेर पत्रिकामा भएछ फलानु केशर बस्नेत संसारमा अब छैनन्, शहीद बनिसके भनेर घोषणाको पत्र हामीले मामा मृतक अवस्थामा भइसक्नु भएको रहेछ। हामीले मामाको शवहरू भेटाउन सकेनौँ है। तर हामीले है सब कुरामा अनि हजुरमाले है आज जस्तो चिन्ताको अवस्थामा पनि प्रभुलाई पायौँ। अनि त्यो घरमा आज प्रभु येशू मसीहको जो हामीलाई एकदम गिल्ली गर्नुहरू हुनुहुन्थ्यो, ठट्टा गर्नेहरू हुनुहुन्थ्यो, अथवा यो माओवादीको घर भन्ने हुनुहुन्थ्यो, त्यहाँ आज प्रभुको मिठास र आज खुसीको कुरा छाएको छ। म एकदम खुसी हुन्छु। म एउटा कुरामा दुखित छु, मेरो बाबाले त्यो मुक्तिको खबरलाई, त्यो सुसमाचारलाई प्रष्ट गरेर बुझ्न सक्नु भएन। म आज एकदम एउटा कुराले घायल हुन्छु। अब मेरो फिक्रीले अब मरेको मान्छेको निम्ति तिमीहरू के फिक्री गर्छौ है भनेर छ। तर पनि मलाई आज यो कुराले मेरो सबभन्दा पहिलो कुराले प्रभु आज मैले जुन मुक्तिको कुरालाई एउटा प्रभुले मेरो निम्ति क्रुसमा टाँगिनु भएको कुरालाई, यो सुसमाचारलाई आज मेरो बाबाले बुझ्नु भएको भए सायद म जस्तै प्रभुमा भएर एउटा आज स्वर्गको भागीदार हुनुहुन्थ्यो कि भनेर मैले आज त्यो प्रश्न एकदम जाग्छ। तर म फेरि पनि प्रभुमा मेरो रहेको घरानाको निम्ति प्रार्थना गर्नेछु। अनि मेरो मामा पनि भेटिन सक्नु भएन है, मृतक अवस्थामा नै त्यो शवहरू हामीले पाउन सकेनौँ। तर आज मिठासको घर एउटा गाउँमा भए तापनि है, एउटा सुनसान ठाउँमा भए तापनि त्यो अनन्त शान्ति जब म अहिले जान्छु म खुसी हुन्छु। मेरो अरू कुरा आउन नभए तापनि है, मेरो बहिनीले, मेरो भाइले, मेरो हजुरबाले पनि प्रभुमा लाई ग्रहण गरेर उहाँ सुत्नुभयो है, मेरो आन्टीहरूले प्रभुलाई पाउनुभयो है। सबको प्रार्थनाको उत्तरमा प्रभुको दयामा आज खुसी र एउटा शान्तिको घर आज भएको छ। अनि प्रार्थनाको ठाउँ त्यो भएको छ जहाँ प्रभुको आज अरूले अनादर गर्नुहुन्थ्यो त्यो मिठास आज निस्किएको छ। म यस कुराको निम्ति धेरै खुसी छु। अनि त्यसै कारण हजुरहरूले प्रार्थना गरिदिनु होला। जुन उद्धारको मुक्तिमा आज मलाई यो वचनले मलाई किन घायल बनाउँछ भने, मैले जब रोमी 8:26 र 27-28 पदलाई यो वचन मेरो निम्ति एकदम नै मैले जब प्रभुको दासले मलाई भन्नुभयो, मलाई त्यो प्रभुको छोराछोरीले लेखेको अक्षरहरू देखाउनु भयो, अनि म यो कुराले मलाई एकदम घायल बनाउँछ। प्रभु आज तपाईँले मेरो जीवनमा कति महान काम गर्नुभयो, मेरो निम्ति सङ्कष्ट थियो, तर मेरो प्रभुलाई सब कुराबाट मेरो निम्ति भलाइ भयो। आज मेरो मुक्तिदातालाई, मेरो परमेश्वरलाई मैले चिनेर म यत्रो स्वर्गको म भागीदार बने, अनन्तको परमेश्वरलाई चिन्ने अवसर पाएँ, मैले कति खुसीको कुरा पाएँ भनेर आज यो कुराले मलाई एकदम यो जब प्रभुको वचनलाई हेर्छु म खुसी र आनन्दले भरिन्छु है। त्यसै कारण धन्यवाद दिन्छु। आज कमजोर अवस्थामा पनि आएर है, दुर्बल अवस्थामा मेरो घरानाले आज सेवा गर्दैछौँ, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। आज यो गवाही दिएको छु, मैले यति कुरा चाहन्छु, म सधैँभरि मेरो प्रभुको छोराछोरीहरूको सामुमा, मेरो प्रभुको सामुमा मेरो जीवनको अन्तिम घडी हुन्छ, त्यहाँसम्म मैले प्रभुको सेवा नम्रतामा झरेर मैले प्रभुको सेवकाई आज कसरी गर्नुपर्छ, दुःखमा सुखमा परिस्थितिमा है, जुनसुकै अवस्थामा पनि आज होचिएर म प्रभुको सेवा गर्न सकूँ भनेर सब प्रियजनहरूले मेरो निम्ति, मेरो घरानाको निम्ति प्रार्थना गरिदिनुहोस् ल। त्यसै कारण सुनिदिनु भएको लागि धन्यवाद छ। काहीँ मेरा बोलीहरूमा मैले बिराएँ, कति कुराहरू भन्नुपर्ने थियो, मैले सकिनँ, क्षमा गर्नुहोस्। हुन्छ, सबैलाई मेरो प्रेमी जय मसीह।